निरोगीपनको भण्डार छ। जो ऋणले डुबेको छ, परिवारको अशान्तिले भरिएको छ, तिनीहरूका बीचमा शब्द आयो कि तपाईँ त धनी जीवनको परमप्रधान परमेश्वरको सन्तान हो, तपाईँ धनी हुनुहुन्छ। तपाईँले आफूभित्र भएको खजनालाई चिन्न नसकेर गरिबी जीवन बिताइराख्नु भएको छ। भित्री हृदयको आँखालाई खोलेर हेर्नु, तपाईँभित्र अनगिन्ती संसारको धनी व्यक्ति के हो जो परमेश्वरले चुन्नु भएको छ? संसारको निरोगी व्यक्ति के हो जो परमेश्वरको चुनवाईमा, परमेश्वरको आशिषमा र अनुग्रहमा परेको छ? संसारको असल सन्तान, असल मानिस, सौभाग्यशाली मानिस त्यो हो जो परमेश्वरको महिमाको खातिर आज उभिरहेका छौँ, ताली बजाइरहेका छौँ, धन्यवाद गरिरहेका छौँ। यो रास्ता, यो मार्ग देखाइदिनुवाला ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्रको प्रमुख सर हजुर अनि म्याम हजुर, उहाँहरूको सम्पूर्ण परिवारलाई पनि हामी सबैको तर्फबाट हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छौँ। साथसाथै यसै शाखाको उपप्रमुख म्याम हजुर, स्टेजमा रहनुभएका सम्पूर्ण कार्यक्रम सञ्चालिका म्याम हजुर अनि हाम्रो राजन सर हजुर, क्यामेरा पर्सन सर हजुर अनि परमेश्वरका प्रिय सन्तान जो परमेश्वरको वचनलाई आधार गरेर, जस्तै यो पनि परमेश्वरको हृदयदेखि परमेश्वरलाई स्वीकार्नु भएको छ, परमेश्वरलाई चिन्नु भएको छ, परमेश्वरलाई जान्नु भएको छ। परमात्मा धन्यवाद पिता, यिनीहरूको हृदयहरूलाई आज तपाईँले तानेर तपाईँको अन्तर्हृदयका यी बुद्धिहरू, यी ज्ञानहरू तपाईँका असल असल सन्तानहरूलाई दिनुभयो अनि यस स्थानमा बोलाएर उत्साहित अनि आनन्दित बनाएर आजैको दिनमा परमेश्वर जसरी भुइँबाट उठेर परमेश्वरलाई आदर गर्नुभएको छ, हजुरहरूका सम्पूर्ण समस्याहरू थिचिएर उन्नतिको जीवन अनि असल आशिषित जीवन आजकै दिनदेखि परमेश्वरले उठाइसक्नुभयो। जसरी हाम्रा तालीहरू बजिरहेका छन् परमेश्वर सामु धन्यवाद हृदय भइराखेको छ, त्यसै गरी हर्षित भएर परमेश्वरले अनुग्रहको जीवन र आनन्दको जीवन दिइसक्नुभयो। हजुरहरू सबैमा पनि मेरो शिर झुकाएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। अनि सबैजना पितालाई धन्यवाद मसीह येशूको नाउँमा यथा स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद गर्छु मेरो हृदयले मेरो परमेश्वरलाई, किनभने मेरो परमेश्वर धन्यवादको योग्यको हुनुहुँदो रहेछ। म जान्थेन, म बुझ्थेन। अहिले भर्खरै हाम्रो राजन सर हजुरले गवाई बताउँदै गर्दाखेरि म पछि पुगेको थिएँ, जुन टाइममा म परमेश्वरको राज्यमा चुनिएको थिएँ। मसँग अभावै अब यत्तिकै सबैजना जो कोही पनि यत्तिकै महिमामा चाहिँ आज आउनुभएको छैन। जस्तै हरेक व्यक्तिहरू के कति कति मानिसहरू अघिल्लो हप्ता आउनुभएको आउनु भएको छैन। कतिलाई मैले उहाँलाई उत्साहित बनाउनु पर्छ थोरै भनेर फोन पनि गरेँ, त पनि जुट्नु भएन। अनि कतिजना फेरि खोजी खोजी, जस्तै हाम्रो आज नयाँ म्याम हजुर आउनुभएको छ, माफ गर्नु होला, नाम पनि राम्रोसँग थाहा छैन मलाई। जस्तै फोन गरी गरी एड्रेस मागी मागी खोजी खोजी आउनुभएको छ। पक्कै पनि परमेश्वरले सबै उहाँका हृदयका भावहरू, परिस्थितिहरू अनि सबै चिजहरू पिताले पढ्नु भएको छ। परमेश्वरलाई थाहा छ ती सबै कुराहरू। हामी यत्तिकै लैलैको भरमा चाहिँ महिमा कोही पनि जुटेका छैनौँ। हामी जान्दछौँ अनि हामी मान्दछौँ। हामीले जानेर अनि मानेका छौँ परमेश्वरलाई। हिजोका दिनमा संसारको चिजलाई अनि संसारको वस्तुलाई हामीले जानेका, मतलब मानेका थियौँ, तर जानेका थिएनौँ। हरेक चिजमा, हरेक वस्तुमा हाम्रा आशाहरू अडिन्थे। जीवनमा जस्तै इक्जाम दिन लाग्दै गर्दाखेरि चौतारीमा पाती चढाउनको निमित्त हतार हुन्थ्यो। बिहान इक्जाममा हतार भइसक्यो तर पाती चढाएर मात्रै पुग्ने त्यो विश्वास थियो, हरेक चिजमा विश्वास थियो। हामीले जान्थेनौँ यो गर्दा के हुन्छ, हामीलाई थाहा थिएन, तर जान्दैन थियौँ, मान्थ्यौँ। तर आज।
परमेश्वर तपाई त आकाश भिजाउनेवाला, पृथ्वीलाई अडाउनेवाला, हावाहरू बगाउनेवाला अनि मानिसलाई माटोद्वारा सृष्टि गरेर जीवनको सास फुकिदिनेवाला तपाई हुँदो रहेछ परमेश्वर भनेर चिनेर अनि जानेर मात्रै परमेश्वरलाई मानेका छौँ। धन्यवाद परमात्मा। त्यो हृदय, त्यो सद्बुद्धि, यो चाहत सबै चिज परमेश्वरले भरिदिनु भयो। जस्तै कति महान हुनुहुन्छ परमेश्वर, परमेश्वरका कृपाहरू हाम्रो जीवनमा। परमेश्वरले मैले असल काम गरेको कारणले परमेश्वरले मलाई चुन्नु भएको होइन। नाम बिकाए इज्जत गयो, नखाने चिज खाए। नाम बिकाए इज्जत गयो, नखाने चिज खाए। सच्चाइ आए म सच्चै नयाँ जीवन पाए। सच्चाइ आए म सच्चै नयाँ जीवन पाए। दिन बनाउने ईश्वर, रात बनाउने ईश्वर, दिन बनाउने ईश्वर, रात बनाउने ईश्वर, दुखी त्यो जीवनलाई खास बनाउने ईश्वर, दुखी त्यो जीवनलाई खास बनाउने ईश्वर। नाम पनि बिकेको थियो, पैसा पनि सिद्धिएको थियो, रितिएको थियो, अनि शरीर पनि सिद्धिएको थियो, शरीर पनि दुखी दुःखमा थियो, कष्टमा थियो। त्यही भएर हामी सबैजना जो कोही छौँ अहिले परमेश्वरको राज्यमा यत्तिकै चाहिँ आएको छैनौँ। जस्तै प्रत्येकलाई परमेश्वरले मोल तिरेर छुटाउनु भएको छ, येशू मसीहले त्यत्तिकै क्रुसमा टाँगेर गएर टाँगिनु भएन। महँगो छौँ हामी परमेश्वरको लागि। जोसित सामान छ, जसले मूल्य हालेको छ, उसले मात्रै त्यसको महत्त्वलाई बुझेको हुन्छ। परमेश्वरले यत्तिकै फुत्तै पाएर परमेश्वर मैले गरेको असल कामको आधारमा मलाई परमेश्वरले चुन्नु भएको छैन। मैले परमेश्वर भनेर अरूलाई सेवा गरेर असल गरेर मैले हृदय असल बनाएर मेरो कामको आधारमा परमेश्वरले मलाई चुन्नु भएको छैन। एक मात्रै पुत्र क्रुसमा टाँगेर उहाँको कृपा र उहाँको प्रेमद्वारा मलाई मेरो पिताले डोराउनु भएको छ। आज त्यही भएर धन्यवाद परमेश्वर मसीह येशूका नाउँमा। हरेक चिजमा जस्तै सबै चिज गुम्दै गर्दाखेरि, सबै चिज तहस नहस हुँदै गर्दाखेरि, अघि सर हजुरले भन्नुभयो नि, ती दिनहरू बिताउँदै गर्दाखेरि मलाई शरीरमा ठुलो रोगहरू थिएन, तर तहस नहस भएको परिवार, सबै चिज बिग्रेर गइसकेको थियो। भएको सम्पत्ति सम्पत्ति जस्तो थिएन, भएको परिवार परिवार जस्तो थिएन, सबै चिजमा असफल लाग्थ्यो। 5-6-7 वर्ष भएको थियो कोरियन ल्याङ्ग्वेज पढ्दै गरेको, भिजा आउँथेन, कसै गर्दा पनि शान्ति मिल्थेन, कमाउँदै जाँदाखेरि ऋण थपिँदै जान्थ्यो। तब जीवनबाट त्यो उमेरमै अगाइसक्दाखेरि जब परमेश्वरको नजर पर्यो नि, जब पिताको नजर मेरो जीवनमा पर्यो, त्यही भएर अहिले म पटक पटक मलाई फिल गर्छु। देख्दाखेरि त म स्वार्थी हो, हो साँच्चै स्वार्थी हो। परमेश्वरले केही दिनुभएको थिएन भने म विश्वास गर्थिनँ होला। तर जब परमेश्वरले त्यस्तो सबै कुरा सिद्धियो है भन्ने अवस्थामा छान्नुभयो अनि चुन्नुभयो अनि प्रेमद्वारा उहाँको सुसमाचार पठाइदिनु भयो। एकातिर कसैलाई प्रयोग गरेर परमेश्वरले सुसमाचार पठाइदिनु भयो, अर्को मेरो हृदयलाई परमेश्वर खुद आफै भएर पवित्र आत्मा पठाएर त्यो सुसमाचारमा विश्वास गर्ने योग्यको तुल्याइदिनु भयो। अनि त्यो दुईटा कामले अर्कोतिर हरेक पापी जीवन अथवा कष्टको जीवन अथवा ऋणको दुःखको जीवन भोगिरहेकोलाई वचन पठाउनु भयो। हरेक अगुवाको मुख भएर नडरा, म तेरो पासमा छु, मैले बचाउनको निमित्त तँलाई चुनेर आएको मेरो सन्तान। परमेश्वरले बताउनु भएको छ के, म परमप्रभुले तिमीहरूलाई मेरो धार्मिकता अनुसार बोलाएको छु। पितालाई धन्यवाद गर्छु मसीह येशूका नाममा परमात्मा ईश्वर। अझै परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, आकाश सृष्टि गरेर त्यसलाई फैलाउनेवाला परमेश्वर, पृथ्वी त्यसमा भएका हरेक कुराहरूलाई सृष्टि गर्नेवाला परमेश्वर र त्यसमा भएका मानिसहरूलाई सास अनि त्यसमा हिन्डुल गर्ने हरेक आत्मा हिन्डुल गर्नको निमित्त हरेकलाई आत्मा दिनेवाला परमेश्वर यसो भन्नुहुन्छ कि म परमप्रभु परमेश्वर तिमीहरूलाई मेरो धार्मिकता अनुसारले मैले बोलाएको छु, म तिम्रो हात समात्ने छु र म तिम्रो रक्षा गर्नेछु, तिमीलाई नै म जाति जातिहरूका निमित्त करार बाँधेर एक अगमवक्ता तुल्याउनेछु। परमेश्वरले बताउनु भएको छ। यत्तिकै छोड्नलाई परमेश्वरले चुन्नु भएन। अब भर्खरै जीवन बिताउँदै गर्दाखेरि फेरि गहिरा गहिरा अनि ठुला ठुला वचनहरू सुन्छौँ, हो कि क्या र जस्तो लाग्छ। अनि जीवनमा हिँड्दै गर्दाखेरि फेरि समस्या त अर्कोतिर भारी बनेर बसिरहेको छ। अहिले महिमामा उत्साहित भएर वचन सुनेका छौँ, बढेका छौँ, घरमा गयो समस्या ठुलो छ, या परिवारमा गयो समस्या ठुलो छ, या व्यवहारमा हेऱ्यो समस्या ठुलो छ, या जस्तै हरेक ऋण धन आय स्रोतका बाटाहरू हेऱ्यो ऋणै ऋण छ। यी सबै कुराहरू जब हृदयलाई बदल्नुहुन्छ, जब आफ्नो मनलाई एउटै चिजलाई देख्ने नजर धेरै थरीको हुन्छ। हाम्रो घरमा कहिलेकाहीँ तरकारी बनाउनुहुन्छ, सबैभन्दा तरकारी मध्येको तितो ल्याएर पकाउनुहुन्छ, नामै तिते करेला। अनि हाम्रो म्यामलाई चाहिँ सबैभन्दा मनपर्छ त्यो, किनभने त्यो तिते करेलाप्रति हेर्ने नजर फरक फरक छ, उहाँको नजर फरक छ, उहाँलाई त्यो सबैभन्दा मिठो लाग्छ। मेरो नजर फरक छ, मलाई त्यो सबैभन्दा नमिठो लाग्छ। त्यो दोष तिते करेलाको होइन, त्यो मेरो र उहाँको हेर्ने नजरमा फरक भिन्नता हो कि। त्यही भएर परमेश्वरका सन्तान हौँ हामी, परमेश्वरका सन्तान हौँ हामी। स्वर्गको तवरले परमेश्वरका वचनद्वारा, परमेश्वरको सृष्टिद्वारा ती नजरले परमेश्वरको महिमालाई देख्न अनि परमेश्वरको अनुग्रहलाई देख्न सक्यौँ भने हेर्नु न, कतिले मान्नुहुन्न नि, कतिले चिन्नुहुन्न नि परमेश्वरलाई। यस्तो नि हुन्छ र? क्यान्सर थियो रे निको भयो अरे हाँस्नुहुन्छ, एउटा किडनी फेल भएको थियो अरे ठिक भयो अरे, यस्तो नि हुन्छ। हस्पिटल किन बनेको त? हरेक खालका प्रश्नहरू आउँछन्, किनभने मैले त्यो तिते करेलालाई सम्झेको जस्तै विश्वास छ उहाँ। ठ्याक्कै बाहिर जे छ नाम पनि तिते करेला, खाँदा पनि तितै हुन्छ। ठ्याक्कै बाहिरको तरिकाले हेर्न हुन्छ, हस्पिटल उपचारको निमित्त बनेको ईश्वरले ईश्वर भनेर नै उपचार हुन्छ र। तर भित्र गहिरिएर हेऱ्यो भने त्यो किडनी कसले बनायो? मम्मीको गर्भमा अहिले उपचार गर्दै गरेको डाक्टरले बनाएको हो र? एउटा आँखालाई सेभ गर्नुपर्छ भनेर परेला बनाउनेवाला परमेश्वर, नङलाई अठाउन, हातलाई अठाउन सजिलो हुन्छ भनेर पाँचवटा औँला बनाएर लास्टमा नङ सृष्टि गर्नुभएको छ। यति सानो सानो कुरा जानेर सबै बिना नङको औँला समात्न हिँड्न र काम गर्न सकिन्थेन। यी सबै ज्ञान र बुद्धि जानेर हामीलाई सृष्टि गर्नेवाला परमेश्वरले यी सम्पूर्ण अङ्ग प्रत्यङ्ग थोरै समस्या हुँदा फेरि बनाउन सक्नुहुन्न र जसले सक्नुहुन्छ मेरो पिताले भनेर विश्वास गर्नुहुन्छ उसको लागि सबै कुरा सम्भव छ। जब म सधैँ यो गवाई बताउँछु, जब म मानिसलाई पढ्नु नि पर्छ फेरि, जब म हिजो अस्ति भर्खर हेर्दै थियौँ, त्यो भिडियो हेर्दै गर्दा मैले म्याम हजुरहरूलाई देखाइनँ, पहिला महिमा गरेको भिडियो हेर्दै थियौँ, भिडियो र फोटाहरू अनि यो भवनको त्यो टाटहरू, तलको टाटहरू हाल्दै गरेको फोटा थियो त्यहाँनिर। अनि मैले त्यसलाई देखेँ अनि धन्यवाद परमेश्वर, म यहाँ थिएँ, तपाईँले मलाई चुनेर यो जीवन दिनुभयो। त्यतिखेर मेरा ढाडका दुईटा हड्डीहरू भाँचिएका थिए, त्यतिखेर म राम्रोसँग बस्न उठ्न सक्दैन थिएँ, म हिँड्थेँ, जबरजस्ती हिँड्थेँ। परमेश्वरको सन्तान हो, हिँड्नुपर्छ। परमेश्वरको कस्तो असल संस्कार सिकाइदिनु भएछ हाम्रो अगुवाले, भित्रदेखि फिल गरेर हेर्नु त। मेरो घरकाले बिचरा यस्तो भयो, फलाना छोरालाई या भाइलाई या किन जिद्दी गरेर बसेको छस्, हस्पिटल जा उपचार गर भन्नुहुन्थ्यो। तर तपाईँका नसा सबै कुरा मम्मीको गर्भमा सृष्टि गर्नेवाला परमेश्वर तपाईँको विश्वासलाई पर्खिबस्नु भएको छ। जतिखेर विश्वास गर्नुहुन्छ त्यतिखेर त्यो भाँचिएका हड्डीहरू तुरुन्तै तयार हुनेछन् भनेर जब मलाई परमेश्वरले खुद अगुवाको मुख भएर वचन दिनुभयो, तब मैले परमेश्वरसित भने कि पिता, तपाईँको वचन झुटो छैन परमात्मा, हरेक टुटेका र भाँचिएका हृदयहरूलाई त जोड्न सक्नेवाला तपाईँ, भाँचिएका हृदयहरूलाई जोड्नको निमित्त, हरेक शैतानको बन्धनमा परेकाहरूलाई छुटकारा दिनको निमित्त मैले तिमीलाई चुने मेरो सन्तान, तिमीमा मैले अधिकारले भरेको छु, त्यो अधिकारलाई प्रयोग गर भनेर परमेश्वरले भन्नुभएको छ भने हरेक कष्टमा परेकाहरूलाई छुटकारा दिनको निमित्त चुनिएको सन्तान हुँ तपाईँका वचन अनुसारले परमेश्वर। त्यसकारण म आफै समस्यामा पर्ने छैन, मलाई तपाईँले बचाइसक्नुभयो भनेर जब विश्वास गर्दै गर्दा चमत्कार परमेश्वरमा चमत्कार हुन्छ। जसले विश्वास गर्छ त्यसको निमित्त परमेश्वरमा उदेकमाथि उदेकका कामहरू प्रकट हुन्छन् परमेश्वरमा। तब मलाई परमेश्वरले केही एक हप्ता 10 दिन समथिङ, एक हप्ता 9 दिन 10 दिनको समय लाग्यो, तर विश्वासको जाँच पनि हुन्छ। परमेश्वरले सबै चिजलाई हेर्नुहुन्छ। त्यतिखेरसम्म म हाम्रो म्याम हजुरले नै देख्नु भएको छ, एकचोटि म रुँदै बस्थेँ हरेक टाइम, तर मेरा आशाहरू परमेश्वरमै थिए, किनभने म डाक्टरद्वारा मेरो उपचार राम्रो हुँदैन भन्ने कुरा मलाई प्रष्ट थाहा थियो, किनकि हड्डी भाँचिएका थिए, त्यो पनि ढाडको दुईटा हड्डी भाँचिएका थिए। तब त्यो उपचार भए पनि म गरम चिज उचाल्न सक्दिनँ, राम्रोसँग पछिसम्म असल तरिकाले बस्न सक्दिनँ भन्ने कुरो मलाई थाहा थियो। उपचार भए पनि काम चलाउ हुन्छ भन्ने कुरा, त्यही भएर भए म प्र्याक्टिकल गरेर हेर्छु पिता, कि अपाङ्ग हुन्छु कि सत्य भएर तपाईँको महिमा गर्छु, म तपाईँमै भर पर्छु परमेश्वर भनेको आज अपाङ्ग भएर बस्ने योग्यता परमेश्वरले बनाउनु भएन। परमेश्वरमा सबै चिज सम्भव छ। अनि धेरै गहिराईबाट हेरेर ठुलो कुरा मान्नु नै पर्दैन। दुईटा हड्डी फुटेका थिए, मेरो लागि असम्भव थियो, तर परमेश्वरको लागि सहजै सम्भव थियो। परमेश्वर मृत्युहरूलाई जीवित बनाउनेवाला परमेश्वर हुनुहुन्छ। इजकियल अगमवक्तालाई परमेश्वरले बताउनु भएको छ, हाडै हाडको भएको बेसीमा लगेर, त्यो हाडै हाड भएको ठाउँमा लगेर परमेश्वरले बताउनु भएको छ, इजकियल के यी हाडहरू फेरि सत्य हुन, जीवित हुन सम्भव छ भन्दै गर्दाखेरि तपाईँ यो त सबै तपाईँमा जान्नु, तपाईँ जान्नुहुन्छ परमेश्वर, किनभने तपाईँमा त सबै सृष्टिका चिजहरू सम्भव छन्। जब इजकियललाई परमेश्वरले अगमबाणी गर्ने तागत दिनुभयो, वचन सिकाउनु भयो, तब उसले अगमबाणी गर्दै जानुभयो, ती हड्डीहरू तन्दुरुस्त मान्छेहरू बन्दै गए। तब हावालाई पनि अगमबाणी गर्ने वचन दिनुभयो, तब इजकियलले हावालाई पनि अगमबाणी गर्नुभयो, तब ती सम्पूर्ण हावाहरू आएर ती मानिसहरूको सासमा भरिदिएर ती पुरै सेना खडा भएर उठे। त्यसै गरेर जसले विश्वास गर्छ त्यसको निमित्त सबै चिज खडा हुन्छ, उठ्छ, निको हुन्छ, बाँच्छ, बदलिन्छ, बिग्रेको ठिक हुन्छ, रोगी निको हुन्छ, सबै चिज ठिक हुन्छ। ए आकाशलाई थामेर राख्ने परमेश्वरलाई पो विश्वास गरेको त, पृथ्वीलाई बोकेर राख्ने परमेश्वरलाई पो सृष्टि विश्वास गरेको त। सूर्य उहाँबाट चम्केको छ, यहाँ तातो दिन्छ, यत्रो दूरीमा हुँदा तापक्रम फ्याँक्नेवाला त्यस्तो तागतिलो चिजलाई सृष्टि गर्नेवाला परमेश्वरलाई पो विश्वास गरेको छ। परमेश्वरको सामर्थ्य हामीले कल्पना गरेको भन्दा अलग छ। एउटा किडनी फेल भएको निको हुन्छ, यस्तो नै हुन्छ र भन्नुहुन्छ, हुन्छ। पितामै त अरू कहाँ हुन्छ त, परमेश्वरमै त हुन्छ। जसले विश्वास गर्छ त्यसको निमित्त सबै कुरा सम्भव छ। त्यही भएर अहिले भर्खर हजुरको शरीरमा समस्या होला, घरमा समस्या होला, परिवारमा समस्या होला, शरीरको समस्यालाई नहेर्नु, परमेश्वरको वचनलाई हेर्नु। शरीरको समस्यालाई नबोल्नु, परमेश्वरको वचनलाई बोल्नु। एकातिर दुखिरहेको छ, मलाई दुखेको छ नबोल्नु, परमेश्वरले वचनमा अनि हरेकको मुख भएर बताउनु भएको छ मलाई दुखेको थियो निको पारे। परमेश्वरले बताउनु भएको छ भने पिता ऊ पनि निको भयो भने मलाई यो दुखेको होइन, तपाईँले त निको बनाउँदै हुनुहुन्छ परमात्मा, म निको भइसकेँ। जब यो वचनलाई बोल्नुहुन्छ, परमेश्वरले बताउनु भएको छ नि, नडरा, म तँलाई सम्हाल्छु। यही परमेश्वरले वचनमा बताउनु भएको छ नि, म तिम्रो हातहरू, एउटा बाबाले हात अप्ठाएर हिँडेको बच्चा डराउँछ र?
कमजोर हुन्छ र केहीले उसलाई हानि पुर्याउँछ भन्ने त्यो फिक्री हुन्छ र मनमा? परमेश्वरले बताउनु भएको छ, म तिम्रा हातहरू समात्ने छु र म तिमीलाई रक्षा गर्नेछु, तिमीलाई नै म जाति जातिहरूका निमित्त करार र अन्य जातिहरूका निमित्त ज्योति बनाउनेछु। धन्यवाद परमेश्वर, मसीह येशूका नाउँमा सम्पूर्ण यी अहिले सुन्दै गरेका तपाईँका वचनहरूद्वारा सम्पूर्ण सुन्ने मानिसहरूलाई पृथ्वीको ज्योति यसै बखतमा तुल्याइसक्नुभयो परमेश्वरले। यो परमेश्वरको इच्छा येशू मसीहका नाममा पुरा भइसक्यो पिता। तब मेरो हात समाएर मेरो पिता चल्छु भन्नुभएको छ, म तिमीसितै हिँड्छु भन्नुभएको छ। अनि म डराउनु पर्छ र, अनि म कमजोर हुनुपर्छ र, अनि मेरा समस्याले मलाई लडाउँछ र? हृदयदेखि पुरै आधा नै अल्पविश्वासीहरूको जीवनमा काम प्रकट हुँदैन। डुगाको एउटा समुद्रमा भएको डुगालाई पुरै छालले डुबाउनै लाग्दाखेरि त्यहाँका चेलाहरू के गरिरहेका थिए? तिनीहरूले दिमाग लगाएर त्यो डुङ्गामा भएको सबै सामानहरू, उनीहरूको सम्पत्तिहरू, सामानहरू चाहिँ सबै समुद्रमा फालिदिए। हामी पनि अहिले दिमाग लगाइहाल्छौँ त्यसै गरेर। आफूसँग भएको सम्पत्ति ओइराउँदैमा म ठिक हुन्छु होला, म बाँच्छु होला, म निको हुन्छु होला भन्ने लाग्छ। तर पनि आँधी हुरी रोकिएन। तब त्यो सम्पत्ति सबै गयो। अहिले हामी भएको पैसा लगेर डाक्टरमा बुझाउँदैमा म त निको भइहाल्छु होला जस्तो लाग्छ, होइन? त्यो पैसा त्यहाँ त्यो आँधीले छेकेको डुङ्गालाई सबै त्यो डुङ्गामा भएका भारीहरू, उनीहरूको सम्पत्ति सबै समुद्रमा फालिदिँदा पनि आँधी शान्ति भएको थिएन। डुङ्गा डुब्नबाट बाँच्न सकेको थिएन, डुब्नै लागिसकेको थियो। तब येशू मसीह आउनुभयो। अनि येशू मसीह जब त्यस स्थानमा आउनुभयो तब ती चेलाहरूले चिच्याउँदै र कराउँदै भने, प्रभु तपाईँ कहाँ हुनुहुन्थ्यो, हामी त डुब्नै मर्नै लागिसक्यौँ। तब तिनीहरूको चिच्चाहाट र तिनीहरूको विश्वासलाई हेरेर येशू मसीहले भन्नुभयो कि अल्पविश्वासीहरू हो, तिमीहरूको विश्वास कहाँ गयो? तिनीहरूले परमेश्वरको विश्वासलाई परमेश्वरतिर हेर्नुपर्ने थियो, तर तिनीहरूले आँधीतिर हेरे, तुफानतिर हेरे, डुब्नै लागेको चिजतिर हेरे। त्यही भएर अहिले हाम्रो जीवनमा रोगले समस्या निम्त्याइरहेको छ। त्यो समस्यालाई कोट्टाई कोट्टाई युट्युबमा हेरेर कोहीसित सोधेर हरेक कुराले बढाइराखेका हुन्छौँ हामीले नै। त्यो त हामीलाई चाहिने कुरै होइन, त्यसको गोडमेल किन गर्नु पर्यो? जब ती चेलाहरूले सबै सामानहरू नि गयो, तब येशू मसीह आउनुभयो। तब येशू मसीहले आँधीतिर हेर्नु भएन, तुफानतिर हेर्नु भएन, डुब्नै र मर्नै लागेको चिजतिर हेर्नु भएन। उहाँलाई थाहा थियो कि डुब्नै र लागेको मृत्यु अनि त्यो आँधी हुरी छ भने त एकातिर मेरो परमेश्वर नै हुनुहुन्छ, जसले जस्तो सुकै आँधी हुरीबाट नि बचाउन सक्नुहुन्छ। त्यही भएर ए अल्पविश्वासीहरू हो, तिमीहरूको विश्वास कहाँ गयो? तब येशू मसीहले मलाई त परमेश्वरले अधिकार दिनुभएको छ भनेर अधिकारका साथ बोलेर हुकुम गर्नुभयो कि म हुकुम गर्छु कि जति पनि आँधी हुरी यसै बखतमा रोकिजा। तब तुरुन्तै शान्त भइहाल्यो, बाँच्न सफल हुनुभयो। त्यही भएर जब परमेश्वरको वचनलाई हेरिन्छ तब जीवन बाँच्छ। हृदयदेखि वचनलाई सुनेर जीवनमा प्र्याक्टिकल गर्नु। हिजो अस्ति वचन आएको थियो, रेडियो बजेको जस्तो नहोस्। रेडियो बजिरहेको छ, कसैले सुन्नुहुन्न। कतिखेर समाचार भन्यो, कतिखेर गीत बज्यो, कतिखेर के बज्यो कसैलाई थाहा हुन्न। त्यही भएर परमेश्वरको वचन त्यो तरिकाले हल्का रूपमा लियौँ भने काम प्रकट छैन। तर जसले परमेश्वर मेरो निमित्त बोल्नु भएको, मेरो लागि आवश्यक वचन हो, त्यस्ता खालका जीवनका आँधीहरू आउँदै गर्दाखेरि मैले परमेश्वरको सामर्थ्यलाई ख्याल गरेर मैले परमेश्वरको तर्फबाट हरेक चिजलाई हुकुम गर्नुपर्छ। किनभने परमेश्वरले बताउनु भएको छ, सृष्टि भएका सबै चिजहरू तेरो अन्डरमा छन्, ती सम्पूर्ण चिजहरूलाई तैँले बसमा पार्नेछस्। त मेरो प्रिय पुत्र होस्, तेरो हृदयमा मेरो आत्मालाई मैले खन्याइदिएको छु। परमेश्वरले बताउनु भएको छ, जसले विश्वास गर्छ, जसको कान छ त्यसले परमेश्वरको वचन सुनोस्। तब पिताले बताउनु भएको छ। त्यही भएर परमेश्वरले भन्नुभएको छ कि म तिमीलाई रक्षा गर्नेछु, तिमीले जाति जातिहरूका निमित्त करार र अन्य जातिहरूका निमित्त ज्योति हुनेछौ, अन्धाहरूका आँखा खोल्न कैदीहरूलाई राख्ने तहखानाबाट निकाल्नको निमित्त मैले तिमीलाई अभिषेक गरेछु नै मेरो सन्तान। त्यही भएर अहिले रोगको बन्धनमा परेकाहरू, रोगको कारागारभित्र थुनिएकाहरू, नेगेटिभ विचारधाराको कारागारभित्र थुनिएकाहरू, डिप्रेसन भित्र पसेकाहरू, जो निस्किने डिप्रेसनको खाडलभित्र पसेर निस्किनै नसक्नेहरू, हरेक रोगले थिचेर राखेकाहरूलाई बचाउनको निमित्त परमेश्वरले अभिषिक्त गरेका सन्तानहरू उहाँ हुन्। अब हामी नै रोगमा बसिरहनु पर्दैन, हामी नै समस्यामा बसिरहनु पर्दैन, तर जसले वचनलाई सुनेर प्र्याक्टिकल गर्छ, हो रहेछ, म एप्लाई गरेर हेर्छु। अस्ति वचन आएको थियो नि, हरेक म्याथको समस्याहरूलाई सल्भ गर्नको निमित्त चाहिँ फर्मुलाको आवश्यक पर्छ। त्यस्तै आफ्नो जीवनका समस्याहरूलाई सल्भ गर्नको निमित्त यो परमेश्वरले दिनुभएको वचनलाई जसले फर्मुला बनाउँछ त्यो हरेक कष्टहरूद्वारा बाहिर निस्किन्छ र जीवनको परिणाम त्यसले पाइसकेको हुन्छ। त्यही भएर सानोदेखि ठुलो समस्यामा परमेश्वरलाई प्र्याक्टिकल गर्नु, सानोदेखि ठुलो गवाहीहरू परमेश्वरमा लेख्नु। धन्यवाद पिता, म तपाईँको सन्तान परमेश्वर, म तपाईँद्वारा चल्छु अनि तपाईँद्वारा हिँड्छु, तपाईँद्वारा उत्साहित हुन्छु। एउटा ताली बजाउँदा पनि खुसी हुनु कि मैले तपाईँलाई ताली बजाउन पाएँ परमेश्वर, यो पनि त गवाही हो नि। सँगै हामी जस्तै हजुरहरूको साथी हुनुहुन्छ जो सांसारिक हुनुहुन्छ, एकचोटि फिल गरेर हेर्नु त, परमेश्वरले बताएको सुसमाचारलाई विश्वास गरेको छैन। मैले त सुसमाचारलाई विश्वास गरेर आएर गवाही पाएर तपाईँको वचनमा ताली बजाइरहेको छु। यो नै सबैभन्दा ठुलो गवाही हो परमेश्वर। धन्यवाद गरेँ परमेश्वरलाई। म परमेश्वरको तर्फ भएर जीवन जिउँदैछु, म परमेश्वरको तर्फ भएर मेरा हृदयहरू चलिरहेका छन्। अब सत्य कति गर्छु, राम्रो कति गर्छु थाहा छैन, तर पाप र नराम्रो काम चाहिँ अब मेरो जीवनद्वारा हुँदैन पिता, यो चाहिँ मलाई पक्कै थाहा छ। त्यहाँबाट त बदलेर ल्याउनु भयो परमेश्वरले, त्यहाँबाट यहाँ ल्याउने परमेश्वरले यहाँबाट अर्को स्टेपमा लानुहुन्न र उच्च जीवन दिनुहुन्न र जसले विश्वास गर्छ उसले पाइसकेको छ। यिनै सम्पूर्ण वचनहरू हाम्रो जीवनमा लागू भएर अनन्त जीवन सम्मको निमित्त परमेश्वरले असल असल प्रतिफल दिइसक्नुभयो। एक अगमवक्ता र संसारको ज्योति तुल्याउँछु भन्नुभएको छ। यसै वचनमा परमेश्वरले तुल्याइसक्नुभयो भन्दै परमेश्वरको जीवित अनि क्रियाशील वचनले हजुरहरूको घर परिवार र सम्पूर्ण शरीरमा, आर्थिक राज्यमा अनि सबै सबै क्षेत्रमा परमेश्वरको भरपूर्ण आशिष गरिसक्नु भन्दै हजुरहरू सम्पूर्णद्वारा बिदा हुन चाहन्छु। पितालाई धन्यवाद गर्छु, मेरो अन्तर हृदयदेखि यीशु सम्मान र धन्यवाद गर्छु। मलाई यो जीवन दिने, मलाई यो आशिष दिने, मलाई यो प्रेम दिएर उहाँको महिमाको निमित्त मेरा पाइलाहरू चलिरहेका छन्। आज मेरा सोचाइहरू परमेश्वरको वचनमा छन्, मेरा आँखाले परमेश्वरका जनहरू देखिरहेका छन्, मेरा कानले परमेश्वरका वचनहरू सुनिरहेका छन्। त्यसकारण म धन्यको छु परमेश्वर, म तपाईँको राज्यमा छु पिता। करोड करोड धन्यवाद गर्छु। म येशूको नाममा हजुरहरू सम्पूर्णमा फेरि पनि सुसम्मान व्यक्त गर्दै हजुरहरूद्वारा बिदा हुन्छु। पितालाई धन्यवाद।
पुनर्जन्म दियो, धन्यवाद ईश्वर। धन्यवाद पिता। येशू मसीहको नाम। यो सबै हिसाब किताब ग्रहणयोग्य छ, धन्यको छ अनि मल्टिप्लाई भएर सम्हाली नसक्नु गरिकन रिटर्न ब्याक भइसकेको छ। धन्यवाद पिता। येशू मसीहको नाउँमा परमेश्वरलाई धन्यवाद। अनि यस्तो महान कनेक्सन संसारमा सित्तैमा आफ्नो जिउँदो बलि अर्पेर सित्तैमा हरेकको हृदय हृदयमा दिनुभयो हाम्रो गुरु येशू। उहाँलाई पनि हृदयदेखि उच्च सम्मान गर्छु अनि धन्यवाद गर्छु। सबैले धन्यवादको ताली बजाउँ। तपाईँ धन्यको हुनुहुन्छ येशू, तपाईँले दिएको जीवनको कारण आज म जिएको छु, आज म हाँसेको छु। तपाईँको नाउँ यति उच्च छ, यति महान छ। आज संसारको नाउँले नपाएको खुसी तपाईँको नाउँद्वारा सित्तैमा पाएको छु भनेर रमाएर तालीको धन्यवाद दिनुहोला। धन्यवाद, धन्यवाद भनेर उत्साहित भएर, किनभने यो शक्तिको नाउँ सित्तैमा आएको छ, शक्तिको लाइसेन्स सित्तैमा आएको छ। र त्यसै गरी सबै सत्यतालाई हाम्रो हृदय बन्द थियो तर आज खोलिदिनु भयो। हामी सबैको असल अग्रज अगुवा प्रकाश सरज्यू, सुशीला म्यामज्यू, उहाँको सम्पूर्ण परिवारलाई हृदयदेखि उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी।
अगुवाज्यूहरू, त्यसै गरी हाम्रो यस देशको अगुवाज्यू, त्यसै गरी हजुर हामी सबै निर्दोष अनि पवित्र सन्तानमा हृदयदेखि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद पिता येशू मसीहको नाममा। जो पनि नयाँ आउनुभएको छ, पुरानो आउनुभएको छ, हामी सबै प्रत्येक दिन नयाँ हो। परमेश्वरको घरमा स्वागत छ। सबैलाई रमाएर जोरदार तालीले उच्च सम्मान गरौँ। पिता हजुरले हजुरको घरमा भित्र्याउनु भयो, निम्तो दिनुभयो भने आजको लागि नयाँ नयाँ भोजनहरू पस्किनु भयो भनेर उत्साहित हुनुहोला। धन्यवाद गर्छु पितालाई येशू मसीहको नाउँमा। सबैजना उत्साहित भएर मन बढाएर रहनुहोला। अनि जब जब हामी एकै ठाउँमा बसिरहेछौँ, हलचल गर्दैनौँ, तब तब हामी झुम्म भएको जस्तो फिल हुन्छ। तर यो सही अनुशासन रहेछ, परमेश्वरले सिकाउनु भयो कि जुरुक्क उठेर ताली बजाउने अनि बिचमा भजन आउँदैछ भने नि सबै उठेर ताली बजाउँदै नाच्ने अनि गाउने कि अनि फेरि बस्ने, किनभने शरीर पनि एक्टिभ भयो, मन पनि फ्रेस भयो, अनि झन् फ्रेस तरिकाले पिताको कुराहरू लिन पाइँदो रहेछ। धन्यवाद पिताहरू, नयाँ नयाँ सिस्टमहरूमा हामीलाई अरू तेजले बढाइसक्नुभयो पिताले। यो खुसी, यो आनन्द हिजो त खोजेकै हो, तर कहिले भेटिएको थिएन। जब हामीले खोजी गऱ्यौँ तब भेटाइने रहेछ। अनि हरेक कुरा आत्मा रहेछ। त परमेश्वरको सुसमाचार पनि आत्मा रहेछ। जब परमेश्वरले वचन पठाउनु भयो नि, सुसमाचार के हो त भन्दा वचन हो, हैन? त वचन आयो, कसैद्वारा वचन आयो कि त्यस ठाउँमा गयो भने उद्धार छ अरे। कुन ठाउँमा भन्दा जुन ठाउँबाट हामी चुनिएका थियौँ, जुन ठाउँबाट हामी बनाइएका थियौँ, जुन ठाउँबाट हामी जीवित भएका थियौँ, त्यो असली ठाउँ भनेको परमेश्वरको स्वर्ग रहेछ नि त, हैन? तब हामीलाई हरेकको मुख भएर वचन आयो, त्यहाँ गयो भने हुन्छ अरे। तब त्यो शरीरले के गर्यो, अब त्यहाँ जाने इच्छा गर्यो। वचन आयो, वचन आउँदाखेरि नै त्यो वचनसँगै विश्वासको आत्मा हामीमा प्रवेश भयो कि त्यहाँ गयो भने हुन्छ अरे। त जब हामी आयौँ, तब आएपछि परमेश्वरको वचन आयो कि यदि तिमीले विश्वास गर्यौ भने, यदि तिमीले प्रभु अर्थात् गुरु भनी येशूलाई स्वीकार गर्यौ भने, यदि तिमीले सबै सृष्टिलाई जीवित पार्ने अनि अस्तित्वमा ल्याउने एक ईश्वरलाई पिता हो भनिकन हृदयले स्वीकार गर्यौ भने, त सबै कुरा मरे तापनि मरेको बादमा पनि परमेश्वरले जीवित गराउनु हुँदो रहेछ। अनि ती सबै कुरालाई छुटकारा गराउनलाई परमेश्वर पिताले एउटा नाउँ, एउटा पुत्र संसारमा पठाउनु भएको रहेछ। अनि उहाँले चाहिँ सबै कुरा हाम्रो निम्ति गरिदिनु भएको रहेछ। यो कुरालाई हामीले के गर्यौँ, मुखले स्वीकार गर्यौँ। जब बोल्दै थियौँ, बोल्दा बोल्दै के भयौँ, हाम्रो पुरानो त्यो मनुष्यत्व, पुरानो आत्मा, पुरानो सोचहरू बोल्दा बोल्दै येशूसँगै के भयो, मर्यो, क्रुसमा टाँगियो। अनि बोल्दा बोल्दै हामीले येशू मरेको 3 दिनमा त जीवित हुनुभयो भने म पनि येशूसँगै जीवित भएर उठिसके भनेर जब बोल्यौँ, तब त्यो जिउँदो आत्मा सर्लक्क के भयो, हामीभित्र प्रवेश भयो, हामीभित्र प्रवेश भयो। जसरी अक्सिजन आइरहेको छ, कार्बन डाइअक्साइड गइरहेको छ, तर हामीलाई न आएको पत्ता छ न गएको पत्ता छ, केही पनि थाहा छैन, कतिखेर आइरहेको छ कतिखेर गइरहेको छ, केही नै थाहा छैन। तर परमेश्वरको कुरा पनि त्यस्तै हो कि आइरहेको हुन्छ अनि हामीभित्र भएका खराबीहरू बाहिर गइरहेको हुन्छ। त जब हामीले सत्यको कुरालाई मुखबाट बाहिर प्रकट गर्यौँ कि येशूसँगै म पनि जीवित भएर उठिसके भन्ने बित्तिकै अब सबै स्वर्गका शक्तिका कुराहरू हामीभित्र प्रवेश भयो, हाम्रो हृदयमा अब बास गर्यो। जब हाम्रो हृदयमा बास भयो त जुन कुरा हामीभित्र बसेको हुन्छ अब त्यो कुराको प्रकटीकरण चाहिँ हाम्रो शरीरले गर्छ। जब हृदयमा जुन कुराले अधीन गर्छ तब शरीरमा त्यस्तै खालका चालचलनहरू, स्वभावहरू, विचारहरू, दृष्टिहरू आउन सुरु हुन्छ, हैन? त पितालाई धन्यवाद होस् कि जब पुरै ठाउँ हामी पितालाई दिन्छौँ तब हाम्रो बाहिरी कुराहरू पनि पिताकै निस्किन्छन्, चाहत पनि पिताकै निस्किन्छ, गुणगान पनि पिताकै निस्किन्छ। तर अलिकति मात्रै ठाउँ दिएको छ अनि अलिकति मात्रै स्थान दिएको छ भने पिताको कुराहरू पुरा रीतिले निस्किन पाउँदैन। हजुरहरूले याद गर्नुभएको होला, जब जब एउटा केटा अनि केटीको प्रेम बस्छ तब साँच्चैकै प्रेम हो भने केटाले के गर्छ, सबै परिवारलाई चिनाउन थाल्छ, उनको बयान गर्न थाल्छ। केटीले पनि सबै परिवारलाई चिनाउन थाल्छिन्, बयान गर्न थाल्छिन्, उसको प्रशंसा गर्न थाल्छिन्। तर झुटो प्रेम छ भने त्यहाँनिर डर हुन्छ, कसैलाई नभनाई, कसैलाई थाहा नदिए, लुकाउनु पर्छ, छिपाउनु पर्छ भनेर दुवैजनाले झुट बोलेको हुन्छ नि साँचो र सत्य बताएको हुँदैन। त्यस्तै आज हाम्रो सकेन्द्र सर हजुरबाट परमेश्वरले वचन दिनुभयो कि पहिला पहिला म सङ्कोच मान्थेँ, खासै भन्दिनथेँ, लुकाउँथेँ, तर आजभोलि मलाई कुनै कुराको डरै लाग्दैन। किन त आफूले मन पराएको प्रेमी मेरो पक्का हो भनेपछि डरै नगरी खुलेआम बयान गरेर हिँडेको हुन्छ नि। त्यसरी नै परमेश्वरलाई पक्का निश्चय नै हृदयमा सजाएको कारणले आज कुनै पनि कुराको उहाँलाई डरै लाग्दैन। यहाँ आयो भने घाटै छैन, किन डराउनु त, म त खुलेर भन्छु, आउनुहोस्, बढ्नुहोस्, सुध्रिनुहोस्। परमेश्वरलाई हाम्रो हृदयमा कति जग्गा दिएको छौँ भन्ने कुरा पनि यसरी थाहा हुन्छ। जब लाज छ, जब सङ्कोच छ, जब लुकाउनु पर्छ भने अझै पनि सम्पूर्ण रीतिले हामीले स्वीकार गरेका हुँदैनौँ। तर खुलेआम, खुल्लौँ खुल्ला जोसुकैलाई होस्, महिमा छ, पिता हुनुहुन्छ ईश्वर आत्मामा भनेर भन्न सक्यो भने निश्चय नै जान्नुहोस् परमेश्वरले तपाईँलाई हमेसा अधीन गरिसक्नुभयो, चलाइसक्नुभयो, बढाइसक्नुभयो। अब जहाँ गए पनि तपाईँको मुखबाट परमेश्वरको बयान हुन सुरु हुन्छ। अनि हाम्रो इन्द्र सर हजुर रातभरि नाइट ड्युटी गरेको, जब उहाँले निश्चय गर्नुभयो कि हिजो धर्मस्थलहरूमा विभिन्न खालका मठ मन्दिरमा त टेक्यो भने मात्रै पनि धन्यको हुन्छु भनेर पुग्ने थिएँ भने आज म चाहे जतिसुकै बेला पुगौँ तर म परमेश्वरको भवनमा मेरो पाइला पुग्छ, म धन्यको हुन्छु भनेर निन्द्रा भन्नु भएन, थकान भन्नु भएन, 5 बजी उठेर हिँड्नु भए त परमेश्वरले साँच्चै धन्यको कहलाउनु भयो। महिमामा आएर मजाले पिताको गवाई भन्न सक्नुभयो। हिजो हिँडेको होइन त, बिहान बिहान उठेर व्रत तीर्थमा धाएको होइन त, हिजो बिहानै उठेर नुहाइधुवाइ गरेर भोको पेटमा खाली खुट्टा भएर लड्डु, धुप, बत्ती, फुलहरू, अक्षताहरू पैसा खर्च गरी गरी महँगो तेलहरू चढाउन हामी धाएको होइन त। हिजो त्यस्तो कष्ट गरेर त केही पाएन भने आज त्यो चाहत गरौँ न पिता, म तपाईँको मन्दिरमा, तपाईँको राज्यमा, तपाईँको धार्मिकतामा, तपाईँबाट आएका जिउँदा जिउँदा रसले भरिएका ती वचनको निम्ति म समय लगानी गर्छु, चाहत लगानी गर्छु, विश्वास लगानी गर्छु। पिता, आज पैसा खर्च गर्नु पर्दैन, मैले बजाएको प्रत्येक ताली नै तपाईँको लागि पूजा हो, आराधना हो, जय जयकार हो, प्रशंसा हो, सुगन्धित धूप हो। पिता, म तपाईँको महिमामा सधैँ निरन्तर दिन्छु भन्नेलाई परमेश्वरले रोक्नुहुन्न। यहाँ आएर हामी बिहानदेखि जतिखेर महिमा सुरु भयो नि पूजा गरेको गरेछौँ पिताको। असीमित स्वर्गका ती असीमित लड्डुहरू, सुगन्धित धूपहरू, घन्टीहरू, शङ्खहरू, टुङ्नाहरू, बाजा गाजाहरू बजाएको बजाइछौँ कि असली आराधना चाहिँ यो हो कि जिउँदो मन्दिरबाट निस्किएका हरेक कुराहरू ग्रहण योग्य छन् कि मानव निर्मितबाट बनाएका कुराहरूबाट होइन कि परमेश्वरले खुद मानिसलाई बनाउनु भयो त त्यो मानिसबाट निस्केका हरेक सुस्केरा चाहिँ प्रत्येक सेकेन्डको आराधना हो, पूजा हो। धन्यवाद पिता, आज हामी सही पूजामा सामेल हुन पाएका छौँ, सही आराधनामा सामेल हुन पाएका छौँ, तब त आज त्यसको फल हाम्रो जीवनमा आएको छ, होइन? पितालाई धन्यवाद होस् येशू मसीहको नाममा। मैले हिजो अस्ति काम गर्दै गर्दा कम्पनीको बहिनीबाट एउटा न्युज सुनेको थिएँ, कम्बोडियन बहिनीबाट, कि एउटा मान्छे मेसिनमा काम गर्दै गर्दाखेरि खालमुत भएर नजानेर हाम्रो नेपाली कसैले चाहिँ कामदारले चाहिँ मेसिनको स्विच अन गरिदिनु भएछ। तब कम्बोडियन मान्छेको चाहिँ यहाँदेखि उँधो सबै खुट्टाहरू चाहिँ काचाक कुचुक भएछ, दुइटै खुट्टा च्यापिएछ, त्यो हड्डीहरू सबै काचाक कुचुक भएछ। अनि 4 दिनसम्म बेहोस हुनुभएछ। अनि हस्पिटलमा बिउजिँदाखेरि त दुइटै खुट्टा काटेर फ्यालिदिएको रहेछ अरे कि होस आउँदाखेरि त, किनभने अब त्यो कहिल्यै काम नलाग्ने भयो। अब त्यो जीवन के जीवन भयो त हेरिस त, त्यस्तो अवस्थामा उहाँ पुग्नु भएछ। मैले त्यो न्युज सुनाउँदै गर्दा मैले उसलाई पनि भनेको थिएँ, हाम्रोमा ल्याएर आइज, त्यो भाँचेको काचा कुचुक भएको पिसिएको हड्डी पनि तयार हुन्छ, ऊ हिँड्न सक्छ भनेर भन्दै थिएँ, जोसिँदै भन्दै थिएँ। अनि त्यतिखेर बित्तिकै मलाई हाम्रो राजन सर हजुरको गवाई याद आयो, मेरो यो औँलाको याद आयो, चरण सरको औँलाको याद आयो। हामी ईश्वर नचिनेको भए हाम्रो राजन सर हजुरलाई त दुवैतिरको मेसिन खोलेर बिचमा हुनुहुन्थ्यो, त्यो मेसिनले कचक्क थिचेको भए एउटा पिस पनि बाँकी रहँदैन थियो कि। तर धन्यवाद पिता, आज पूर्ण जन्म दिएर यस्तो महिमा प्रशंसा र जय जयकार गर्ने त्यो पवित्र आत्माले सजाउनु भयो पिता, हजुरलाई धन्यवाद। आज जीवनहरू यसरी बाँचेको छ हाम्रो चरण सर हजुरको। यदि ईश्वर नचिनेको भए सबै औँला सबै काट्नु पर्थ्यो होला, सट्टै छिनाल्थ्यो होला। तर थोरै अल्झनमा त्यो औँला जस्ताको तस्तै परमेश्वरले बनाउनु भयो। मैले पनि ईश्वर नचिनेको भए मलाई गाडीले यसरी हानेको थियो कि मेरो एउटा पिस पनि बाँकी रहँदैन थियो। तर परमेश्वरलाई धन्यवाद होस् कि मेरो औँला त्यो प्रेसमा फलाम थिच्ने मेसिनमा झ्याप्पै परेको थियो, तर पनि परमेश्वरले हात हातै थाम्नु भयो कि कुनै पनि हड्डी बिग्रिन पाएन। आज सबै कुरा सर्लक्क सकुशल भएर सुसज्जित भएर परमेश्वरको गुणगान गाउन पाएको छु। धन्यवाद पिता येशू मसीहको नाम। तर त्यही मेसिनमा हाम्रो साउको छोराको हात च्यापिएको, उसको सबै हड्डी फुटेर त्यो हातै खोडे भयो हेरिस त। कस्तो महिमा छ हाम्रो पिताको। पिताले हामीलाई बार बार बचाउनुहुन्छ कि त्यो कम्बोडियन जसले ईश्वर चिनेकै थिएन, अर्काले मेसिन थिच्दै गर्दाखेरि त्यो दुईटै खुट्टा काटियो, अब ऊ जीवनभर अपाङ्ग भयो। हाम्रो राजन सर हजुर यदि ईश्वर नचिनेको भए आज हामीले यस्तो सकुशल देख्न पाउँथेनौँ। परिवार जीवनभर रोएर बस्नु पर्थ्यो होला। तर झरिसकेको मेसिनलाई नै हात हातै पिताले थामेर आज सकुशल र रहरलाग्दो जीवन, आज पियानो उहाँले बजाउनुहुन्छ, मादल उहाँले बजाउनुहुन्छ। यो राजन सरको जीवन होइन कि खुद मेरो जीवन हो, हजुरहरूको जीवन हो। हरेकले आएर गवाई भन्दै गर्दाखेरि त्यहाँ आफूलाई देख्नु, पिता त्यो उहाँको होइन मेरो हो, मलाई बार बार बचाउनु भयो पिता, बार बार त्यहाँबाट झिक्नु भयो, निकाल्नु भयो, उतार्नु भयो पिता, यसको लागि हजुरलाई धन्यवाद। अब हामी अपाङ्ग कहिले हुँदैनौँ। अब हामी कहिल्यै त्यो निरुत्साहित भएर खुट्टा काटेर व्हिलचेयरमा गुडेर त्यसपछि त्यो अर्को सहारा मेसिनको औजारको कुनै पनि थोक अब सहारा हामीलाई चाहिँदैन कि हामीलाई यो विश्वास छ कि कुच्चिएर पिसे पनि पिता तपाईँद्वारा जोडिसक्यो, तयार भइसक्यो भनेपछि परमेश्वरले साँच्चै हामीलाई तयार गर्नुहुन्छ। त्यस्तो महिमा, त्यस्तो शक्ति हजुर हामीसँग छ। हामी भित्र लुकेर बसेको हुन्छ, हरेक कुरा हामीलाई थाहा हुँदैन। हामी त मलाई त केही भएकै छैन, म किन ईश्वर कहाँ जाने हो र, फलानु बिरामी छ बरु त्यसलाई लग न भन्छौँ। तर हामी भित्र भइपरि आउने कुरा हामीलाई थाहा नै हुँदैन। हुँदै गरेका नदेखिएका ती शरीरका समस्या, सोचको समस्या, दृष्टिको समस्या, कमजोर मनको समस्या हामीलाई थाहा नै हुँदैन कि। तर धन्यको हुनुहुन्छ पिता, त्यो विपत्ति आइपर्नुभन्दा पहिले हात समातेर चुनी चुनी आफ्नो राज्यमा सुरक्षित गराउन परमेश्वर लिएर आउनुहुन्छ, चुन्नुहुन्छ आफ्नो सन्तानहरूलाई। यस्तो परमेश्वर हुनुहुन्छ। विभिन्न खालका उदेक र अचम्मको गवाई छन्। कति गवाई खुलेर भन्न मिल्छ, कति गवाई खुलेर भन्नलाई कता कता असहज जस्तो फिल हुन्छ, होइन? तैपनि शरीरका ती हरेक कुना, जस्तै मैले त लुगा लगाएको छु शरीरलाई अङ्ग ढाक्नलाई, तर मेरो परमेश्वरले त ती भित्र भित्रका पिस मतलब छाती चाहिँ एउटा चाहिँ काटेर क्यान्सर भएर काटेर फ्याल्नु भएको रहेछ, अनि एउटा मात्रै रहेछ। अनि लुगाहरू लाउँदा छोरी मान्छे नसहिलो देखिने, आफैलाई कस्तो लाज लाग्ने, अनि कसरी हुन्छ पिता यो त म कसरी हिँडौँ कसरी लगाउँ भनेर भन्दै गर्दाखेरि पितालाई माग्दै नमागिकन जब उहाँले त्यस्तो सोच गर्दै हुनुहुन्थ्यो, निरन्तर महिमा धाउन थाल्नुभयो। तब परमेश्वर पिताले अचम्म र उदेकको त्यो काटेर फ्यालेको क्यान्सर भएको स्थान पनि बराबर जस्ताको तस्तै बनाइदिनु भएको। हाम्रो परमेश्वर यस्तो चमत्कार परमेश्वर पितामा, यस्तो काम छ परमेश्वर पितामा। धन्यवाद गर्छु पितालाई येशू मसीहको नाउँ। त्यस भएर आत्मा हो, वचन पनि आत्मा हो। जब आत्माले हामीलाई अधीन गर्छ नि तब शरीर पनि तयार भइहाल्छ। कसैले केही वचन लायो भने हृदयमा चस्स छुन्छ, आँखालाई रो भन्नै पर्दैन, आँसु झारिदिइहाल्छ कि। त्यस्तै निको हुनु छ भने, शरीर तयार हुनु छ भने मनलाई परमेश्वरको वचनले भिजाउनु, शरीर त्यसै निको भइहाल्छ, निको भइ भन्नै पर्दैन। जब हृदयमा हामीलाई कसैले केही खुसीको कुरा भन्दाखेरि यो मुखलाई हाँस भन्नै पर्दैन कि ऊ हाँसिदिइहाल्छ, उसले आफ्नो एक्सन गरिदिइहाल्छ। त्यसरी नै परमेश्वरका प्रत्येक वचनलाई पुरा रीतिले काम गर्न दियौँ भने शरीरमा, जीवनमा, काम कारोबारमा कस्ता कस्ता कुराहरू तयार हुनुपर्ने ऊ आफै तयार भइसकेको हुन्छ। धन्यवाद पिता, येशू मसीहको नाममा परमेश्वरलाई धन्यवाद गर्छु। त पिताले भन्नुभएको छ कि तिमीहरूको ज्योति अँध्यारोमा चम्किनेछ र तिमीहरूको रात मध्य दिन जस्तै हुनेछ। धन्यवाद पिता, येशू मसीहको नाममा। तब जब परमेश्वरतिर हामी फर्किन्छौँ, परमेश्वरतिर हाम्रो मन लगाउँछौँ र परमेश्वरलाई भन्छौँ, पिता सम्पूर्ण रीतिले मलाई अधीन गर्नुहोस्, सम्पूर्ण रीतिले मलाई डोर्याउनुहोस्, सम्पूर्ण रीतिले मलाई सिकाउनुहोस्। अब म तपाईँमा छु पिता, तपाईँ म भएर चाहिँ हिँडडुल गर्नुहोस्, तपाईँ म भएर चलफिर गर्नुहोस्, अनि जो पनि मसँग जोडिएको कुरा छ सबै तपाईँको कामको निम्ति प्रयोग गर्नुहोस् पिता। जब यो मन गर्छौँ, जब तिमीले यो कुरा मलाई दिन्छौ त तब तिमी अन्धकारमा पनि ज्योति झैँ चम्किनेछौ र अँध्यारोमा पनि आनन्दले हिँडडुल गर्नेछौ। अनि मध्यरात भनेको के हो त? डरलाग्दो रात, अँध्यारो, त्यहाँ कुनै पनि उज्यालो हुँदैन, कुनै पनि बाटो हुँदैन, अँध्यारो हुन्छ। तर त्यो अँध्यारो पनि तिम्रो लागि चाहिँ मध्य दिन जस्तै हुनेछ। भनेको तिम्रो लागि चाहिँ जतिसुकै पहाड जस्ता समस्या पनि समतल भइसकेको छ। तिम्रो लागि आनन्दको दिन छ, तिम्रो लागि खुसीको दिन छ। त यहोवा परमेश्वरले भन्नुहुन्छ, तिमीहरूलाई निरन्तर डोर्याउने छु र घामको उखुम गर्मी परेका ठाउँहरूमा पनि तिमीहरूलाई सन्तुष्ट पार्नेछु। धन्यवाद पिता, येशू मसीहको नाममा। यहोवा परमेश्वर भनेको के त भन्दा बनिदिनेवाला परमेश्वर, हाम्रो लागि जो चाहियो त्यो बनिदिनेवाला परमेश्वरले भन्नुभयो कि उखुम घाम भएको ठाउँहरूमा पनि तिमीहरूलाई चाहिँ शीतल छहारीले मैले घेरिसकेको छु। कतिखेर उखुम भएको जस्तो हुन्छ त भन्दा जब जब समस्याको चटारमा परेको हुन्छ, जब जब भनेको जस्तो हुँदैन, जब जब मागेको जस्तो हुँदैन, जब जब चाहिएको जस्तो नपाएको जस्तो हुन्छ, त्यतिखेर यो हृदयमा छटपटाट हुन्छ, उखुम हुन्छ, कसो गरौँ के गरौँ। तर त्यो कसलाई हुन्छ त भन्दा परमेश्वरको आत्मालाई आफ्नो आत्मामा अधीन गर्न नदिनेलाई हुन्छ। तर जसले परमेश्वरको आत्मालाई मेरो आत्मासँग अधीन गर्नुहोस् पिता भनेर सुम्पेको हुन्छ नि, त्यसलाई चाहिँ हरेक समय सन्तुष्ट र आनन्दले मैले हेरिसकेको छु। धन्यवाद पिता, येशू मसीहको नाममा म तिमीहरूका हाडहरूलाई बलियो पार्नेछु र तिमीहरू प्रशस्त पानीले भिजिएको बगैँचा जस्तै र कहिल्यै नसुक्ने पानीको मूल झैँ हुनेछौ। धन्यवाद पिता, येशू मसीहको नाममा। परमेश्वर पिताले यति महान कामहरू हाम्रो जीवनमा गर्नुभएको छ। साँच्चै परमेश्वरले आज कहिल्यै नसुक्ने त्यो मूलको पानी झैँ, मूलको पानी कस्तो हुन्छ? हमेसा फ्रेस हुन्छ नि, ताजा हुन्छ, खाँदा पनि कलकल लाग्दो, तिर्खा पनि पुरा मेटिने, कस्तो मिठो हुन्छ नि।
त्यस्तै तिमीहरू हरेकको हृदयमा मूल फुटेको छ मेरो बच्चा, तिमीहरूलाई सम्हाली नसक्नु स्वर्गको आशिषको वर्षा मैले दिइसकेको छु। परमेश्वरले भन्नुभएको छ त जसले यो वचनको रहस्यलाई, यो गहिराईलाई बुझ्ने चाहत गर्छ, यसको प्रकाशन पनि परमेश्वर पिताले सुनाइसक्नुभयो, बुझाइसक्नुभयो। कानले मात्रै सुनेर हुँदैन वचन, हृदयले पनि सुन्नुपर्छ, हृदय पनि बुझ्नुपर्छ। जब हृदयले वचन बुझ्छ नि तब संसारको होइन स्वर्गको धन उसको जीवनमा भरिभराउ भइसक्छ। धन्यवाद पिता, यीशु मसीहको नाममा। त्यसैले वचन जीवनको धन हो, वचन जीवनको राइट सूत्र हो, वचन जीवनको गहना हो, वचन जीवनको प्रेम हो, वचन जीवनको मिलाप हो, वचन जीवनको उन्नति हो। जो मान्छे हमेसा वचनमा हिँडडुल गर्छ त्यो मान्छे कहिले अन्धकारमा ठेसिने छैन, अन्धकारमा लड्ने छैन, अन्धकारमा फस्ने छैन। त हमेसा वचनमा हिँडडुल गर्ने इच्छा हामीले गरौँ। पिता, मलाई तपाईँले सिकाउँछु भन्नुभएको छ, मलाई सिकाइसक्नुभयो। तपाईँले बुझाउँछु भन्नुभएको छ, मलाई बुझाइसक्नुभयो। पिता, यस्तो रहस्यको कुरा मलाई छान्नुभयो, यस्तो रहस्यको कुरा मलाई बुझाउनुभयो। अनि परमेश्वरको कुरा देख्ने तरिका के रहेछ भन्दा सानो सानो कुरामा नि धन्यवादी हृदय, नभएको कुरामा नि पाएको जस्तै मन गरेर धन्यवाद दिने हृदय। हाम्रो चन्द्र म्यामलाई हेरिन्छ आज महिमा सञ्चालन गर्दै होसिन्छ। कुनै दिनमा उहाँले 3टा मात्रै अथवा 5वटा मात्रै तरकारी खाने, लौका, त्यसपछि त्यो मेवा, चिप्ले भेन्टी अनि भात, त्यति मात्रै खानु पर्थ्यो अरे। लुगा लगाउँदाखेरि शरीर सबै एलर्जी भएर पाक्ने, चट्ट सजिएर हिँड्न पनि नमिल्ने, अनि सधैँभरि घुम्ली ओढेर हिँड्नुपर्ने, माछा मासु कति खान मन लाग्ने खानै नहुने, विभिन्न खालको शिरदेखि पाउसम्मको समस्या, रातभरि ननिदाउने, कति चिन्ता र पिरमा दौडधुप गरिराख्नु भएको थियो। तर धन्यको हुनुहुन्छ हाम्रो पिता, जसले आज स्वर्गको महिमाको निम्ति चटक्क साडी लाएर सजिएर हजुरहरूको अगाडि यस्तो चमकदार भएर उभ्याउनु भयो। धन्यवाद पिता, यीशु मसीहको नाममा। हामी सबै जिउँदा गवाई, त्यत्तिकै कोही पनि यहाँ आएको छैन। यसैमा पनि धन्यका हौँ कि बिना दाम, बिना पैसा, बिना कसरत होइन, परमेश्वर पिता तपाईँलाई धन्यवाद भनेकै भरमा आज हाँसेको हाँसै, रमाएको रमाई सारा जगतमा चम्केका छन्। धन्यवाद पिता, यीशु मसीहको नाम। सबैलाई जस्तो चाहियो पिताले त्यस्तै दिइसक्नुभयो। किनभने समस्या बुझ्नेवाला, हृदयलाई पढ्नेवाला, हृदयमा बसेर काम प्रकट गर्नेवाला खुद पिता आफै वचन भएर बोलिराख्नु भएको छ। हरेकको मुखबाट आएको वचन किम्तीको वचन छ। यो प्रत्येक वचन जसरी आकाशबाट पानी बर्सिन्छ तब त्यसले जमिनलाई भिजाएरै छोड्छ, जमिनलाई मलिलो बनाएरै छोड्छ। त्यसरी नै परमेश्वरको हरेक आएका वचनहरूबाट हजुरहरूले लिए पनि नलिए पनि यसको काम पुरा भएरै छोड्छ। हजारौँ गुणा आशीर्वादको काम, गवाईको काम, महिमाको काम परमेश्वर पिताले दिइसक्नुभयो। कसैले पनि म त नयाँ हुँ भनेर आफूलाई कमजोर नठान्नु, कसैले पनि म त पुरानो हुँ भनेर घमण्ड पनि नगर्नु। सबैले यो मन गर्नु कि आजको दिनको लागि म नयाँ हुँ, फ्रेस कुरा पिताले मलाई दिइसक्नुभयो। आज सुनेका प्रत्येक वचन मेरो लागि नयाँ भोजन हो, पिताले पोषण दिइसक्नुभयो। जब निन्द्रा नलागेर आउनुभएको थियो, एकै घन्टा पनि निन्द्रा पाउनुभयो भने त्यो धन हो। आएर बाँड्न सुरु गरिहाल्नु। यहाँ आएको थिएँ, धन्यवाद गर्ने वचन सुने, निन्द्रा आयो भनेर गवाई भन्न सुरु गर्नु। गवाईको लहर परमेश्वरले दिएकोले गर्नुहुन्छ, किनभने जसले दिन्छ त्यसलाई दिइनेछ, हैन? अनि आउँदैन नभन्नु, जान्दिन नभन्नु, सिकाउनेवाला परमेश्वर हुनुहुन्छ। पिता, म पनि आजको निम्ति कुनै न कुनै कुरामा सहभागी हुन्छु, त्यो पनि मेरो लागि बिउ हो। भजन गाउनु पनि बिउ छर्नु हो, ताली बजाउनु पनि बिउ छर्नु हो, आएर वचन बोल्नु, गवाई भन्नु पनि बिउ छर्नु हो, आदर सम्मानको प्रार्थना गर्नु, महिमा सञ्चालन गर्नु, मादल बजाउनु, पियानो रुँदै बिउ छर्नेले हाँस्दै हाँस्दै कटनी गर्नेछ। धन्यवाद पिता येशू मसीहको नाममा। टाढादेखि आउन कष्ट होला, हेर्दा त कष्ट जस्तो भए, तर हाँस्दै हाँस्दै स्वर्गको असीमित त्यो भण्डारको कुराहरू लिएर जान पाउनुहुन्छ, हैन? कष्ट छ, म त गर्दिनँ, म त जान्न नभन्नु। त्यो किसानलाई हेर्नु त, झरी परेको हुन्छ, प्लास्टिक ओढेर बारी खनिराखेको हुन्छ, घुम ओढेर कोदो रोपिराखेको हुन्छ, जुकाले पनि खान्छ, हिलो पनि हुन्छ, त्यो भोक होला, तिर्खा होला, उकाली ओह्राली धाउनु पर्ला, सबै कुरा गर्छ नि एउटा किसानले। किन गरेको त भन्दा उसलाई थाहा छ, मैले यो रोपेँ भने सही समयमा 1000 गुणा कटनी गर्छु। एक पाथी रोप्नेले मुरी कटनी गर्छ, किन भन्दा उसलाई थाहा छ यो जमिनले मलाई यति फाइदा दिन्छ भनेर। त्यसरी नै निश्चय नै हो, जो परमेश्वरको राज्यमा रोप्नु भएको छ, लेखेर राख्नु, 1000 गुणा हजुरहरूले कटनी गर्ने त्यो दिन पिताद्वारा पाइसक्नुभयो। धन्यवाद पिता येशू मसीहको नाम। परमेश्वर जान्नुहुन्छ आज कुन कुन कुराको घटी कमी थियो, सबैलाई परमेश्वरले हृदय जाँचेर दिइसक्नु भएको छ। धन्यवाद पिता। तनमा, मनमा, धनमा, जीवनमा, सोच विचारमा, काम कारोबारमा, परिस्थितिमा हरेक कुरालाई जाँच्नेवाला पिता हुनुहुन्छ। सबै जाँचेर 1000 गुणा फल आशिष यसै वचनद्वारा मिलिसकेको छ पिता। हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाम। अझै हृदय उठाउनु, अझै मन बढाउनु, यो साधारण कुरा छैन। एक नै करोड हो भने यो करोड कति अरब होला पिता। हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। महिमा तेजले बढेको छ, विश्वास तेजले बढेको छ, परमेश्वरको धार्मिकता ज्योति झैँ सारा जगतमा उदाएको छ पिता। हजुरलाई धन्यवाद गर्छु। जो दिनुभयो सदा सर्वदा तपाईँमा नै सुम्पिन सकौँ, किनभने पहिला पहिला असल असल कुरा हामीले लिँदाखेरि पाउँदाखेरि सबैभन्दा राम्रो कुरा छानेर चाहिँ चढाउन लान्थ्यो कि आज पनि त्यसै गरौँ कि मैले जीवन पाएँ सबैभन्दा पहिला पितालाई नै समर्पित गर्छु पिता भनेर यो मन गरौँ। हामी निरन्तर महिमामा झर्दै जाउँ। गवाई दिने काम पिताको, पिताले दिइसक्नुभयो, पितालाई धन्यवाद भन्दै असाध्यै उत्साहितको साथमा।
ममा छ अनि तपाईँको हृदय ममा मध्यस्थता गर्नको निमित्त बसिरहनु भएको छ, मलाई सिकाइरहनु भएको छ परमात्मा भनेर परमेश्वरलाई ताली बजाएर सम्मान गर्छौँ अनि उत्साहित हुन्छौँ। यो हृदय भरिदिनेवाला मेरो परमतर्फबाट परमेश्वरलाई फेरि पनि हृदयदेखि नै सुसम्मान व्यक्त गर्न चाहन्छु अनि हजुरहरू सबैमा पनि हृदयदेखि नै सुसम्मान व्यक्त गर्दै आफ्नो स्थानलाई यथा स्थानमा आसन ग्रहण गरिदिनुलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु। पितालाई धन्यवाद मसीह येशूका नाउँमा। सबैभन्दा ठुलो कुरो जीवन रहेछ। हामीले पाएको नै यही हो, मानिसको रूपमा जन्म लियौँ, सोच विचारहरू भरिदिनु भयो परमेश्वरले बुद्धिलाई हाम्रो जीवनमा। जस्तै मोबाइलमा सफ्टवेयर राखेपछि तब त्यो चल्नलाई सुरुवाती हुन्छ, सिम राखेपछि तब त्यसले टावर टिप्छ। हिजोको जीवनमा मोबाइल चाहिँ थियो तर सिम थिएन, टावर थिएन, जीवन चाहिँ चलाउँदै थियौँ। सिम नभएको मोबाइल, वाइफाई नभएको मोबाइलले फोटाहरू खिच्नलाई हेर्नलाई त मिल्छ, ग्यालरीहरू सबै चिज हेर्नलाई, तर त्यसले गर्नुपर्ने काम गर्थेन। त्यस्तै असली त्यसमा कनेक्सनै थिएन, वाइफाईको कनेक्सनै थिएन सिमको। त्यस्तै हामी जीवन त बिताइरहेका थियौँ तर बेस्वादको जीवन बिताइरहेका थियौँ। यो स्वादको जीवनको निमित्त तपाईँ भित्र ईश्वर हुनुहुन्छ, परमेश्वर सृष्टिको स्रोत हुनुहुन्छ, जसले सृष्टि गर्नुभयो तपाईँको सृष्टि परमेश्वरबाट भएको छ भनेर देखाइदिनेवाला ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको प्रमुख सर हजुर अनि म्याम हजुर, उहाँहरूको सम्पूर्ण परिवारलाई पनि यसै हिसाबले शिर झुकाएर म नमस्कार व्यक्त गर्न चाहन्छु। धन्यवाद परमेश्वर मसीहका नाउँमा। साथसाथै जीवित परमेश्वर जिउँदो हुनुहुँदो रहेछ, उहाँका काम हाम्रो जीवनमा जिउँदा रहेछन् भनेर देशमा विदेशमा पृथ्वीको कुनै हरेक कुनामा उठेर परमेश्वरको तर्फबाट संसारभरि बोल्नको निमित्त पाइला चाल्नेवाला परमेश्वरका सन्तानहरू, प्रमुख उपप्रमुख लिडर ज्यूहरू अनि परमेश्वरको सन्तानहरू, यसै शाखाको उपप्रमुख म्याम हजुर, जसले प्रत्येक दिन मलाई हरेक टाइम परमेश्वरको रास्तामा डोराइराख्नु भएको छ, हरेक दिन हरेक पल। साथसाथै आजको प्रोग्राम सञ्चालिका म्याम हजुर, सबैले भन्नुहुन्छ आमाको आवश्यकतालाई परिपूर्ति गरेर बस्नुभएको छ भनेर यो ठुलो परमेश्वरको आशिष हो, यो हृदय परमेश्वरले दिनुभएको छ। अनि असल असल हृदय लिएर आउनुभएको क्यामेरा पर्सन सर हजुर, वाद्यवादनमा रहनुभएको सर हजुरहरू अनि सबै सबै जो परमेश्वरलाई पत्याएर परमेश्वरको तर्फ भएर, जस्तै कुनै दिन म फेरि सधैँ त्यही गवाई बताउँछु, त्यही गवाई सबैले सुन्नुभएको छ, तर वास्तविकता त्यही हो कि कुनै दिन म एक्लै परमेश्वरको महिमामा यसै गरी उभिएर गवाई बताइराखेको थिएँ। न हजुरहरूको मसित सम्बन्ध थियो, न मेरो हजुरहरूसित सम्बन्ध थियो। मैले नै हजुरहरूलाई चिन्थेन, हजुरहरूले नै मलाई जान्नुहुन्थेन, चिन्नुहुन्थेन। तब जब हजुरहरूमा पनि अनि ममा पनि परमेश्वरले आफ्नो आत्मा खन्याइदिनु भयो, पिताले वचनमा बताउनु भएको छ, अन्त्यको समयमा मेरा सन्तानहरू, म तिमीहरूका हृदयमा मेरो आत्मा खनाइदिनेछु, तब तिमीहरूले कहिले कल्पना नगरेको कामहरू तिमीहरूको जीवनमा प्रकट गर्नेछौ। जब परमेश्वरले बोल्नु भएको छ, त्यो वचन अनुसार प्रत्येक वचनहरू आकाश ढलेर जाला, पृथ्वी ढलेर जाला, तर परमेश्वरको वचन त पुरा भएरै छोड्छ। त्यसै गरेर यो अन्त्यको समयमा परमेश्वरले उहाँको आत्मा हामीमा खनाइदिनु भएछ। अनि एकले अर्कालाई, जस्तै हिजोको दिनमा मैले हाम्रो राजन सर हजुर को हुनुहुन्थ्यो चिन्थेन, हाम्रो विष्णु सर हजुर को हुनुहुन्थ्यो चिन्थिनँ, टिचर हुनुहुँदो रहेछ त्यति चाहिँ थाहा थियो। सुसमाचार सुनाउँदै गर्दाखेरि सर हजुर म त टिचर हो, हरेक खालको प्रश्न सोध्छु, भन्नुपर्छ है भन्नुभएको थियो। आज यति उत्साहित अनि यति आत्मिक बनाएर हजुर हामीलाई यो हृदय जोडिदिनेवाला परम प्रधान परमेश्वर, यो सम्बन्ध बनाइदिनेवाला, जीवन दिनेवाला, अहिले सोचिरहेको मस्तिष्क दिनेवाला पिता, देखिराखेको आँखा दिनेवाला परमेश्वर। हिजो देख्दैन थियौँ कति मानिसहरूले, अहिले जस्तै हाम्रो म्याम हजुरले के समस्या भएर चस्मा लगाउनु भएको छ थाहा छैन, तर हिजो हाम्रो सीता म्याम हजुर, हाम्रो विष्णु सर हजुर त्यस्तै चस्मा लगाएर आउनु भएको थियो, राम्रोसँग आँखा देख्नुहुन्थेन। मलाई प्रश्न थाहा छ विष्णु सर हजुर भर्याङ चढ्दै गर्दाखेरि भर्याङ देख्नुहुन्थेन साँझ साँझको टाइममा, मैले देख्थेँ प्रश्न, तर उहाँले देख्नुहुन्थेन। तर परमेश्वरको त्यो जीवित वचनमाथि विश्वास गर्नुभयो कि परमेश्वरले बनाउनु भएको आँखा हो, डाक्टरले बनाएको चस्मा हो, त्यही भएर डाक्टरले चस्मा बिग्रियो भने बनाउन सक्छ भने आँखा बिग्रिँदा पनि जीवित परमेश्वरले फेरि बनाउन सक्नुहुन्छ। जसले विश्वास गर्छ त्यसको आँखा बनिसक्यो, जसले विश्वास गर्छ त्यसको जीवन परिवर्तन भइसक्यो। जब परमेश्वरले बोल्नुभएको वचनलाई हृदयमा ग्रहण गर्नुभयो तब आज बिना चस्माको मजाले सबै चिज देख्न सक्नेवाला परमेश्वरले बनाउनुभयो। त्यही भएर पितालाई धन्यवाद। परमात्मा मसीह येशूका नाममा जुन टाइम थियो हिजो, अहिले हरेक चिजबाट भुलिन्छौँ, अल्मलिन्छौँ हामी। संसारका मानिसहरू अझै धेरै अल्मलिराख्नु भएको छ। धार्मिक रूपमा अल्मलिनुहुन्छ, जातीय रूपमा अल्मलिनुहुन्छ, सामाजिक रूपमा हाम्रा विधि विधानहरूका रूपमा अल्मलिराख्नु भएको हुन्छ। तर पिताले बताउनु भएको छ नि, मेरो सन्तान निन्द्राबाट बिउजिने सही समय आइपुगेको छ। भनेर परमेश्वरले भन्नुभएको छ। साँच्चै आएको छ। अहिले भर्खर वचन खुद परमेश्वर बोल्नुहुन्छ। म त मानिस हो, म या हजुर या जो कोही मानिस हो, हामीले बोलेको वचनले त आफ्नै सन्तानले पनि मान्दैन, आफ्नै नजिकको मान्छेले पनि टेर्दैन, तर जसले सृष्टि गर्नुभयो उसले टेर्छ। मैले मोबाइलमा राखेको किबोर्ड मैले मतलब पासवर्ड मैले खोलेपछि खुल्छ कि, किनभने मलाई त्यो थाहा हुन्छ मैले यस्तो राखेको छु भन्ने कुरा। त्यही भएर मैले राखेको पासवर्ड, मोबाइलको पासवर्ड हजुरहरूले खोल्नु भयो भने खुल्दैन, किनभने त्यो सेट गरेको, सृष्टि गरेको हजुरहरूले होइन, हजुरहरूलाई पत्तै छैन, तर मलाई क्लियर पत्ता छ त्यसको सृष्टि र सेट गरेको मैले हो। त्यस्तै बनेका शरीरका हरेक संरचनाहरू मैले सोच्दै गरेको यो मस्तिष्क, मैले टेक्दै गरेको खुट्टा, म उभिरहेको छु, कुनै दिन मेरा ढाडको हड्डीहरू भाँचिएका थिए, यी सम्पूर्ण हड्डीहरू मेरो परमेश्वरले सृष्टि गर्नुभएको रहेछ। त्यही भएर आज हाम्रो जीवनमा विभिन्न खालका समस्याहरू आउँछन्, नआउने होइन। अहिले भर्खरै हजुरहरूको सबै या मेरो सबैजना महिमामा आएका छौँ, जुटेका छौँ, परमेश्वर भनेका छौँ, तर तात्पर्य असली कुरा यहाँनिर छ कि केही न केही समस्याले, केही न केही तकलिफले यस ठाउँसम्म आएका छौँ। तकलिफ र समस्या नै नभए पनि कुनै न कुनै उद्देश्य छ, कुनै न कुनै इच्छा छ, आज म महिमामा गएर यो चिज माग्छु, म मेरो परमेश्वरलाई यो चिज सुनाउँछु भनेर प्र्याक्टिकल गरेर हिँड्नु। हामीले हृदयमा बोल्दै गरेका ती सम्पूर्ण बातचितहरू परमेश्वर ध्यानपूर्वक सुनिराख्नु भएको छ। धन्यवाद परमेश्वर, यसै बखतमा ती सम्पूर्ण हृदयका भावहरूलाई सुनेर तपाईँले उत्तर दिइसक्नुभयो, किनभने तपाईँले हामीलाई प्रेम गरेर बोलाउनु भएको छ। त्यही भएर टाढो भएर वचनलाई सुन्नु, दायाँ बायाँ नगर्नु। वचनको टाइममा केही चिजलाई पनि नहेर्नु। जब लोभ हाबी हुन्छ शरीरमा, आत्मामा, अनि हरेक चिजको लोभ लाग्छ, धनको लोभ लाग्छ, मान्छेको लोभ लाग्छ, पद प्रतिष्ठाको लोभ लाग्छ, हरेक चिजले हाबी गर्छ। तब परमेश्वरद्वारा अलग अलग टाढा टाढा बनाइदिन्छ, किनभने परमेश्वरद्वारा लोभ आउँदैन, लोभ शैतान आत्माबाट आउँछ। लोभ सँगसँगै त्यो लोभ गरेको चिज प्राप्त गर्न नसक्दाखेरि रिस र ईर्ष्या आउँछ। जब त्यो चिजलाई सुरुमै लोभलाई त्यागिदिनुहुन्छ, जब चिन्छौँ हामीले आफ्नो जीवनलाई, जब बुझ्छौँ हामीले आफ्नो जीवनलाई, विगतमा येशू मसीह संसारमा आउनुभएको थियो, तर परमेश्वर भनेर हरेक परमेश्वरको महिमा गर्ने जातिहरूले, फरिसीहरूले, शास्त्रीहरूले येशू मसीहलाई विश्वास गर्नुहुन्थ्यो। म येशू हरेक काम गरेर प्र्याक्टिकल जवाफ दिनुहुन्थ्यो, तर पनि विश्वास गर्नुहुन्थ्यो। एकजनाको आँखा, एकजना बच्चाको आँखामा लेप लगाएर, माटोको लेप लगाएर निको बनाइदिनु भएको छ नि, जन्मैदेखि अन्धो मान्छेलाई निको बनाइदिनु भएको छ। तब ती शास्त्रीहरूले पटक पटक बार बार सोधेका छन्, तर पनि तिनीहरूले विश्वास गरेका छैनन् कि येशू मसीहले यो काम गर्न सक्नुहुन्छ, परमेश्वरको तर्फबाट आउनुभयो भनेर। त्यही टाइममा अहिले येशू मसीह होइन, येशू मसीह होइनको मतलब हिजो एक येशू हुनुहुन्थ्यो जो मानिस हुनुहुन्थ्यो, मरियमको गर्भबाट जन्मेको मानिस हुनुहुन्थ्यो। परमेश्वरले उहाँको आत्मा, उहाँको सामर्थ्य, उहाँको शक्ति, उहाँको तेजस्वी, त्यो सम्पूर्ण स्वरूप परमेश्वरले स्वर्गबाट उहाँको आत्मा खनाइदिनु भयो। त हरेक टाइम परमेश्वरको आत्मा उहाँभित्र विराजमान हुनुहुन्थ्यो। तब सबै चिज स्वर्गका अनि पृथ्वीका सबै चिजहरूको ज्ञान, बुद्धि र सामर्थ्य उहाँभित्र उपस्थित थियो, सबै काम गर्न सक्नुहुन्थ्यो। अहिले समय बदलिएको छ। जसको आत्मा परमेश्वरसित कनेक्सन छ, जसले येशू गुरुको नाउँमा परमेश्वरलाई विश्वास गर्छ, येशू मसीहमा स्वर्ग अनि पृथ्वीको अधिकार छ, मैले स्वीकार गरेँ भने मैले सम्पूर्ण चिज प्राप्त गर्न सक्छु भनेर विश्वास गर्छ, त्यसको निमित्त येशू मसीहले नै वचन बोल्नुभएको छ, मैले गरेको जस्तै काम गर्नेछ र तीभन्दा पनि ठुला ठुला कामहरू गर्नेछ भनेर। त्यही भएर हिजोको टाइममा येशूले आफ्ना चेलाहरूलाई पनि सोध्नुहुन्थ्यो कि येशू मसीहले आउनुहुन्थ्यो। अहिले भर्खर वचन बोल्दै गर्दा अघि हिजो हाम्रो म्याम हजुरले गवाई बताउनु भएको थियो, सुरु सुरुमा आउँदै गर्दा त यस्तै नै हुन्छ र झुट बोले होला जस्तो लाग्थ्यो, मतलब कसरी हुन्छ यस्तो भनेर विश्वासै लाग्थेन। अहिले हामीलाई पनि अरूले भनेको त विश्वास लाग्ला बरु, अगुवाले चङ्गाइदिनु भएको त विश्वास लाग्ला बरु, तर आफैले म परमेश्वरको काम गर्न सक्छु, म परमेश्वरले स्वर्गबाट चुनिएको पुत्र हो, परमेश्वरले बोल्नु भएको वचन यो मेरो पुत्र हो, म यसलाई अत्यन्तै प्रेम गर्छु भनेर बोलिएको वचन यस टाइमको लागि मेरो हो परमेश्वर, तपाईँको जीवित सन्तान हो म, मृत्युहरू मेरा हातद्वारा उठ्नेछन्, मैले तपाईँमा गरेको विश्वासहरूले नखुलेका आँखा खुल्नेछन्, लडेका मृत्युहरू उठ्नेछन्, अनि हरेक संसारका असम्भव कुराहरू तपाईँमा सम्भव छन् भनेर जसले विश्वास गर्छ उसको निमित्त सबै चिज सम्भव हुन्छ। तर जान्नु अनि मान्नु चाहिँ पर्छ कि जब परमेश्वरले सूर्यलाई सृष्टि गर्नुभयो, उसले ताप र उज्यालो दिनुपर्ने थियो, उसले अहिलेसम्म मानिरहेछ।
जब हावाले अक्सिजन लिएर आउनु पर्थ्यो, मानिसलाई बचाउनु पर्थ्यो, प्रत्येक स्थानमा पुगेर त्यसले अहिले पनि काम गरिरहेको छ सृष्टिको दिनदेखि। तर मानिस बुद्धिजीवी परमेश्वरले बनाउनु भयो, उसको बुद्धिलाई प्रयोग गर्यो। हावा सबै एक ठाउँमा गएर बस्थ्यो भने सबै मर्नुहुन्न। सूर्य आज त मलाई अल्छी लागेछ म त जान्न भन्यो भने संसार अन्धकार हुँदैन। तर हरेक सृष्टिका चिजहरूले आफ्नो परमेश्वरको वचनलाई पालना गरे, तर मानिसको बुद्धिद्वारा मानिसले विश्वास गर्न सकेन। त्यही भएर अहिले फेरि परमेश्वरले तेरा जति तेरा भए पनि, तेरो बुद्धिलाई प्रयोग गरे पनि, मेरा जति त मेरा पासमा आउने तिमी हेर त आज भनेर परमेश्वरले बोलाउनु भएको छ। जस्तै त्यस टाइममा, त्यो टाइममा येशू मसीहले सोध्नुहुन्थ्यो कि तिमीहरू चाहिँ को भन्छौ त, म चाहिँ को हो? जस्तै पत्रुसलाई येशू मसीहले सोध्नु भएको थियो, उहाँले तिनीहरूलाई सोध्नुभयो तिमी चाहिँ के भन्छौ, म चाहिँ को हो त? अहिले हामीले हामीलाई सोध्ने प्रश्न यही हो क्या। येशू मसीह आउनुभयो त्यस टाइमको निमित्त आउनुभएको थियो। संसार पापमा दलदलमा मुचिएको थियो, त्यो पापको मुक्ति गर्नको निमित्त, मतलब संसारमा फल थिएन, फल फलाउनको निमित्त माटोमा बिउ रोपिनु पर्ने थियो। माटोमा बिउ रोपिनको निमित्त जस्तै संसारको पापलाई मोक्ष दिनको निमित्त बलि चढ्नु पर्ने कारणले गर्दा येशू मसीह आउनुभएको थियो। सबै उहाँको काम त गर्नुभयो येशू मसीहले, अनि जीवित भएर उठ्नुभयो। त्यस पछाडि जब जीवित भएर उठ्नुभयो अनि हामी पापमा त छैनौँ नि त, हामी त मोक्षमा छौँ, हामी त परमेश्वरको पवित्र आत्मामा छौँ। त्यस पछाडि पिताले भन्नुभएको छ जसले ग्रहण गर्छ, विश्वास गर्छ, त्यो नै मेरो सन्तान हो। आजको दिनदेखि अन्तिमको समयमा परमेश्वरले बताउनु भएको छ। त्यही भएर अहिले हामी येशू मसीह हौँ क्या, हामी परमेश्वरका सन्तान हौँ, हामी परमेश्वरको तर्फबाट छौँ। त्यही भएर येशूले उहाँले तिनीहरूलाई सोध्नुभयो तिमीहरू चाहिँ के भन्छौ त, म चाहिँ को हो? अहिले हामीले आफूलाई सोध्नुपर्छ क्या, पिता या आफूले आफैलाई म चाहिँ को हो त? त किन महिमा जान्छस् त? त किन वचनहरू बोल्छस् त? साँच्चै त परमेश्वरको सन्तान होस् त? परमेश्वरको सन्तान हो भने मृत्युहरू किन जीवित हुँदैनन् त? फेरि हरेक समस्याहरूमा किन हार्छस् त? फेरि हरेक तकलिफहरूमा किन आतिन्छस् त? फेरि आफैले आफैलाई हजार खालका प्रश्नहरू, जस्तै म लडेर त्यो ढाडको हड्डी भाँचिँदा म परमेश्वरलाई प्रश्न गर्थेँ के पिता तपाईँका वचनहरू जीवित छन् त? तपाईँले मलाई बचाउनुहुन्छ त? तपाईँले मलाई निको बनाउनुहुन्छ, फेरि उठाउनुहुन्छ त? तब परमेश्वरले वचन मात्रै नै आन्सर दिनुभयो कि हे मान्छे, त बाँच्नै छ। जब परमेश्वरले बोलिदिनु भयो तब म अहिले जीवित छु। त्यसै गरेर आफूले आफूलाई सोध भन्नुभएको छ। जब येशूले सोध्नुभयो तब सिमोनले पत्रुसले जवाफ दिए, तपाईँ मसीह हुनुहुन्छ, जीवित परमेश्वरका पुत्र। पितालाई धन्यवाद, मसीह त्यही भएर पत्रुसको नाउँ पहिला सिमोन थियो। जब येशू मसीहलाई पहिचान गर्नुभयो, चिन्नुभयो, तब येशू मसीहले उहाँको नाउँ सिमोनबाट पत्रुसमा परिवर्तन गरिदिनु भयो। त्यही भएर जब मैले येशू मसीहलाई चिनेको थिइनँ, जब मैले परमेश्वरलाई चिनेको थिइनँ, हिजो म फलानाको छोरो थिएँ कि मेरा बाबाको नाउँले मलाई चिन्नुहुन्थ्यो। मैले त्यति नै गर्न सक्थेँ जति मलाई शारीरिक रूपमा बाबाले मम्मीले जन्म दिनुभयो। तर जब मैले येशू प्रभुलाई अनि परमेश्वर पितालाई स्वीकार गरेँ, आज म सृष्टिको कर्ता परमप्रधान परमेश्वरको सन्तान हुँ। जे परमेश्वरले गर्न सक्नुहुन्छ त्यो मैले गर्न सक्छु, किनभने उहाँले मलाई पुत्र स्वीकार गरेर उहाँको प्रेम, अधिकार र अनुग्रहले मोलेर अनि घेरेर राख्नुभएको छ। धन्यवाद परमेश्वर। मृत्युहरू मेरा पैताला मुनि छन्, जीवनहरू मेरा मुखका शब्दमा परमेश्वरले भरिदिनु भएको छ परमात्मा। त्यही भएर जब सिमोनले जवाफ दिए, तपाईँ त मसीह हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। अहिले म मलाई नै प्रश्न गर्छु, त त जीवित परमेश्वरको पुत्र होस् भनेर मेरो आत्माले मलाई बताइरहेको छ। धन्यवाद परमेश्वर, त्यो योग्यको तुल्याउनु भयो, मलाई निद्राबाट बिउजाइदिनु भयो। आज मैले तपाईँलाई देख्न अनि चिन्न सकेँ परमात्मा।
संसारमा बिताएको जीवनभन्दा अलग छ परमेश्वरले दिनुभएको जीवन। येशूले तिनलाई भन्नुभयो, योनाको छोरा सिमोन, तिमी धन्यका हौ, किनभने मानिसहरूबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने तिम्रा पिताले तिम्रो हृदयमा प्रकट गर्नुभयो। मानिसले दिएर स्वर्गको महिमा पाइँदैन। जब हामीले आफूलाई पहिचान गर्न सक्छौँ, मलाई सधैँ लाग्छ एउटा गायकले आफ्नो स्वरलाई चिनेन भने त्यसको अस्तित्वै छैन क्या, हुँदैन कि केही पनि अस्तित्व। यो माइकले आवाज ठुलो गरी बोलेन भने म यहाँ मुख छेउमा ल्याएर बोल्छु त? बोल्दिनँ। मैले किन पेनलाई चाहिँ यहाँ मुख छेउमा ल्याएर बोलेको छैन? किनभने त्यसले आवाज दिँदैन। एउटा गायकले स्वरलाई चिन्न सकेन भने त्यसको अस्तित्व हुँदैन। तर उसले चिन्यो भने नाम र दाम कमाउनलाई ऊ मात्रै स्वरको पछि लाग्यो हुन्छ, मानिसको पछि लाग्नु पर्दैन। त्यस्तै आज असली रूपमा, आत्मिक रूपमा मलाई सृष्टि गर्नेवाला, मेरो शरीर अनि मेरो आत्मा बनाउनेवाला, मेरा मन मस्तिष्क बनाउनेवाला, सबै चिज दिनेवाला, संसारको मतलब एउटा चामलमा, एउटा रुखमा चामल फलाइदिनु भएको छ, एउटा फलमा रस भरिदिनु भएको छ। यो सबै सृष्टि भएका चिजहरू मेरा निमित्त रहेछन् अनि सृष्टि गर्नेवाला मेरो परमेश्वर हुनुहुँदो रहेछ भनेर जब मैले जाने, जब मलाई त्यो होस परमेश्वरले दिनुभयो, तब यो होस संसारका मानिसहरूले दिएको होइन। जसरी सिमोनलाई येशू मसीह चिन्ने अधिकार स्वर्गबाट दिनुभयो, त्यस्तै म परमेश्वरको सन्तान हुँ भनेर चिन्ने अधिकार मलाई स्वर्गको परमेश्वरले दिनुभयो। पितालाई धन्यवाद मसीह येशूको नाममा। त्यसकारण म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ। जब उसको नाम परिवर्तन भयो कि येशू मसीहले नाम परिवर्तन गरिदिनु भयो। आज हाम्रो त नाम मात्रै होइन, काम परिवर्तन भयो, सोचाइ परिवर्तन भयो, जीवन परिवर्तन भयो, व्यवहार परिवर्तन भयो, बोली परिवर्तन भयो। हिजो लोभ लाग्थ्यो, डाह लाग्थ्यो, ईर्ष्या लाग्थ्यो, रिस उठ्थ्यो, हरेक संसारका चिजहरू हुन्थ्यो अनि आज सबै चिजलाई बदलेर परमेश्वरले स्वर्गको सन्तान योग्यको तुल्याउनु भएको छ। धन्यवाद परमेश्वर मसीह येशूको नाममा। त्यही भएर तिमी पत्रुस हौ, म मेरो मण्डलीलाई यस चट्टानमाथि स्थापना गर्नेछु। आज परमेश्वरको मण्डली म हुँ, परमेश्वरको जीवित मन्दिर म हुँ। त्यही भएर हामीमाथि परमेश्वरले जीवित मन्दिर खडा गर्नुभएको छ। हाम्रो हृदयमाथि हामी नै परमेश्वरका बास बस्ने जीवित मन्दिर हौँ। पितालाई धन्यवाद मसीह येशूको नाममा। परमेश्वर यस मण्डलीमाथि म मेरो मण्डली यस चट्टानमाथि स्थापना गर्नेछु र नरकका ढोकाहरू चाहिँ कहिले पनि यो माथि विजय हुने छैनन्। धन्यवाद परमेश्वर मसीह येशूको नाममा। त्यही भएर जीवन स्वर्गको वचन सुनेर आफूले आफैलाई धोका नदेऊ। जसले पालना गर्छ, जसले वचनलाई मनन गर्छ अनि वचनद्वारा चल्ने इच्छा गर्छ, त्यसले स्वर्गको अधिकार, स्वर्गको प्रेम, स्वर्गको अनुग्रह सदैव हरेक स्वर्गदूतहरू चाहिँ वरिपरि दायाँ बायाँ तल माथि हाम्रो जीवनमा परमेश्वरले राखिदिनु भएको छ। बाटो देखाउनेवाला पवित्र आत्मा राखिदिनु भएको छ। संसारको मन गऱ्यौँ भने हल्का चिज छ भने पानीमा तैरिन्छ क्या, माथि नै हुन्छ क्या, त्यो बगाएर त्यसलाई जहाँ पनि पुऱ्याइदिन्छ क्या। त्यही भएर हामीले सानो मन गर्यो, हल्का मन गर्यो, हामी अहिलेसम्मका संस्कारहरूमा भुलियो, जातीय कुराहरूमा, धर्मका कुराहरूमा या हरेक चिजहरूमा जे हाम्रो अगाडि आउँछन् ती चिजहरूमा भुलियौँ। हामी तेरो मेरो गर्न लाग्यो भने तैर्यो क्या, ती चिजहरूले हामीलाई बगाएर लग्यो क्या। हामी जुन ठाउँमा थियौँ त्यो ठाउँमा रहनै सक्दैनौँ। जो गरुङको हुन्छ नि उसले तलका सिस्टमहरूलाई चिनेको छैन। जसले तलको तेरो मेरो उसको अथवा जातको या धर्मको या संस्कारको या संस्थाको या हरेक चिजको तलको चिजहरूलाई हेर्दैन, गरुङको भन्छ नि, गरुङको ठुलो विश्वास गर्छ नि, मेरो पिता परमेश्वर त सबै चिज सृष्टि गर्नेवाला मेरो परम प्रधान परमेश्वर हुनुहुन्छ, जसको हातमा परमेश्वर पिता परमेश्वर हुन्छ। ठुलो विश्वास गर्छ नि, त्यसलाई पानीले पनि बगाउन सक्दैन कि, हल्लाउन सक्दैन कि।
जब ठुलो विश्वास गरेको थियो शद्रक मेशक र अबेदनगोले आगोले पनि जलाउन सकेन कि तिमीहरूलाई। परमेश्वरमाथि विश्वास गरेका थिए, आगोले नि पोलेन। येशू मसीह पानीमाथि हिँड्नुभएको थियो, पानीले नि डुबाएन। त्यही भएर अहिले हामीलाई परमेश्वरले वचन दिनुभएको छ, तिमीलाई संसारमा बलेको आगो अनि संसारमा बगेको पानीले कहिल्यै जलाउनु र डुबाउनु छैन, किनभने मेरो सामर्थ्य तिम्रो जीवनमा तैनात छ, भरिदिनु भएको छ। त्यही भएर आफूले आफूलाई विश्वास गर्यौँ, म परमेश्वरको पुत्र हो, मेरो त पिता परमेश्वर हुनुहुन्छ, मेरो परमेश्वरमा त सबै चिज सम्भव छ भनेर विश्वास गर्यौँ। तर प्र्याक्टिकल रूपमा आफ्नो जीवनमा जब विश्वास गरेर चल्यौँ भने सबै सबै परमेश्वरका आशिषहरू हाम्रै निमित्त हुन् भन्दै पितालाई धन्यवाद र मसीहको नाममा परमेश्वरको सबै सबैमा भरिपूर्ण आशिष, मनलाई उत्साहित बनाउनु, परमेश्वरमा आनन्दित हुनु, दायाँ बायाँ तल माथि नहेरिकन स्टेट परमेश्वरलाई हेरेर चल्दै जानु। कतिखेर बढाउनु पर्छ, कतिखेर उत्साहित बनाउनु पर्छ, कतिखेर स्वर्गको योग्यको असल उच्च स्थानको सन्तान बनाउनु पर्छ। त्यो जिम्मा हाम्रो नै परमेश्वरको भन्दै हजुरहरूद्वारा बिदा हुन चाहन्छु। पितालाई धन्यवाद।
हजुर, हामी सबै निर्दोष अनि पवित्र सन्तानमा हृदयदेखि उच्चसम्म नमस्कार। पिताको भरिपूर्ण आशिष मिलिसकेको छ। त्यसै गरी हाम्रो आज पृथ्वीको ओल्लो छेउदेखि पल्लो छेउसम्म जहाँ छौ म त्यहाँ छु, अनि सबै ठाउँमा म तिमीलाई मेरो महिमाको निम्ति उपस्थित गराउँछु भन्नुभएको पिताले आज नेपालको कुन कुनादेखि आज कोरियाको यो ठाउँमा म्याम हजुरलाई पिताले साथमै महिमा गर्न ल्याउनु भयो। म्याम हजुरलाई पनि हृदयदेखि उच्च सम्मान, पिताको भरिपूर्ण आशिष, साथमै जन्म पाउन साँच्चै सौभाग्यशाली भएका छौँ हामी। धन्यवाद पिता। यीशु मसीहको नाममा भन्दै हामी सबैले एउटा भजन गाउँछौँ अनि बस्नेछौँ। मसीह में हम है तेरा तूने बताया, मसीह में हम है तेरा तूने बताया, सत्य का दरबार तूने सजाया, सत्य का दरबार तूने सजाया, दिल से लगी है मन की पुकार, दिल से लगी है मन की पुकार, सबैले हे दाता तेरी हो जय जयकार, हे दाता तेरी हो जय जयकार, हे दाता तेरी हो जय जयकार। हम बैठे रहेंगे आशा में तेरी, हम बैठे रहेंगे आशा में तेरी, तू ना करेगा हे दाता देरी, तू ना करेगा हे दाता देरी, दिल से लगी है मन की पुकार, दिल से लगी है मन की पुकार, हे दाता तेरी हो जय जयकार, हे दाता तेरी हो जय जयकार, हे दाता तेरी हो जय जयकार। धन्यवाद पिता, यीशु मसीहको नाममा। सबैजना बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। साँच्चै परमेश्वर पिताले भन्नुभयो कि तिमीहरू मसीहमा छौ, हैन? र जो मसीहमा छ आज अन्धकारमा पनि ऊ के भएको छ, ज्योतिले पुरा चमकदार भएको छ। धन्यवाद पिता, यीशु मसीहको नाममा। त आज सबै भएर परमेश्वर पिता बोल्नुभयो, हामी सबैको लुक्स बदलेको छ। किन त भन्दाखेरि परमेश्वरको मुहार हामीमा चम्केको छ, होइन? परमेश्वरको मुहार हामीमा उदाएको छ। किन लुक्स बदल्यो त भन्दा परमेश्वरले दिनुहुने हरेक ती पोषणयुक्त ताजा भोजनहरू हामीमा प्रवेश भए। किन हामी हिजो अँध्यारो थियौँ, काला थियौँ, पाताला थियौँ, हावाले उडाउलाई जस्तो थियौँ, ढल्लाई जस्तो थियौँ, मन पनि ढल्ला जस्तो, विश्वास पनि गिर्ला जस्तो, शरीर पनि गिर्ला जस्तो, सम्बन्ध पनि ढल्ला जस्तो, हरेक परिस्थिति के थियो भन्दा फु गर्दा पनि उडाउला जस्तो थियो। तर आज हरेकको दिन प्रतिदिन हेरौँ लुक्स बदलेको छ। धन्यवाद पिता, किनभने परमेश्वरको स्वर्गको सिँचाइ भइरहेको छ, वचन रूपी सिँचाइ, जीवनको आशिष, जीवनको महिमा। आज सबै जीवनहरू पुनर्जीवित भएर आएका हौँ कि हामीहरू सबैजना पुनर्जन्म भएर आएका छौँ। पुरानोवाला हामीहरू यस्ता थिएनौँ, चमक पनि थिएन, हाँसो पनि थिएन, तर परमेश्वरले जब टिठ्याउनु भयो, हराएका, बरालिएका, अल्मलिएकाहरूलाई टिठ्याउनु भयो। त कसद्वारा त भन्दा खुद येशू मसीहद्वारा टिठ्याउनु भयो, हैन? त हिजो हामीले नाम त लिन्थ्यौँ, लाखौँको नाम लिन्थ्यौँ, अनि विधि विधान पनि लाखौँलाई गर्थ्यौँ, हैन? कसले चाहिँ हामीलाई उद्धार गर्छ, सुधार गर्छ, हामीलाई कहिले पत्तो नि भएन, कहिले उद्धार पनि पाएनौँ, सुधार नि पाएनौँ। तर यी सबै कुराको एउटै कारण, एउटै बाटो चाहिँ येशू मसीह हुनुहुन्छ। र येशू मसीहले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेडाहरूको ढोका म नै हुँ। धन्यवाद पिता येशू मसीहको नाममा। त साँच्चै म तिमीहरूलाई भन्दछु, थाकेकाहरूको लागि विश्राम म नै हुँ, रोएकाहरूको लागि हाँसो म नै हुँ, कष्टमा परेकाहरू, बोझमा परेकाहरूको लागि आनन्द र शान्ति अनि छुटकारा म नै हुँ। साँच्चै म तिमीहरूलाई भन्दछु, बाटो, सत्य अनि जीवन म नै हुँ। धन्यवाद पिता येशू मसीहको नाममा। त हिजो हरेकको नाउँलाई राखेर अनि पुकार गर्दाखेरि कुनै नाउँले पनि उद्धार दिएन। तर आज हामीले एउटा नाउँ जान्यौँ, कुन नाउँ चाहिँ साँचो र सत्य रहेछ र कुन नाउँले, कुन चाबीले चाहिँ स्वर्गको ढोका खुल्दो रहेछ। त आज त्यो सेक्रेट कुरा परमेश्वरले आफ्ना भौकाएका, तिर्खाएका, लत्रिएकाहरूलाई समाचार पठाउनु भयो। सेक्रेट कुरा हृदयमा भरिदिनु भयो कि जसले मेरो पुत्रलाई प्रभु अर्थात् गुरु भनी स्वीकार गर्छ, जसले मेरो पुत्रमाथि विश्वास गर्छ, त म त्योसँग एउटै टेबलमा बसेर भोज खानेछु, एउटै टेबल सेयरिङ गर्नेछु। अर्थात् परमेश्वरको स्वर्गको एउटै भोजन आज सबैलाई बराबर रूपमा पिताले दिनुभएको छ र साँच्चै एउटै नाममा मात्रै उद्धार छ। अनि विश्वास पनि एउटै कुरामा गर्दा मात्रै उद्धार छ, मुक्ति छ। विश्वास चाहिँ गरे भने अनि हजार थरीमा विश्वास गरे भने छुटकारा छैन, मुक्ति छैन। त विश्वास पनि एउटै कुरामा कि निश्चय नै म तिम्रो उद्धार गर्नेछु। धन्यवाद पिता, निश्चय नै उद्धार भइसकेको छ। हरेकको, न त जातको, न त धर्मको, न त काला, न त गोरा, न त धनी, न त गरिब, कसैलाई पनि परमेश्वरले भेद गर्नु भएन कि जसले मेरो एकलौटे पुत्रलाई विश्वास गर्छ निश्चय नै त्यसले मोक्ष पाइसक्यो। जीवनमा, प्राणमा, आत्मामा, शरीरमा, सबै कुरामा परमेश्वरले निश्चय नै उद्धार गरिसक्नु भएको छ र भन्नुभएको छ कि मभन्दा अघि आउने सबै चोर र डाकुहरू हुन्, तर भेडाहरूले तिनीहरूका कुरा सुनेनन्। ढोका म नै हुँ र यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ र भित्र बाहिर आउने जाने गर्छ र खर्कमा चर्न पाउनेछ। धन्यवाद पिता येशू मसीहको नाममा। कि हिजोको दिनमा गुरुहरू पनि हुनुहुन्थ्यो, शिक्षाहरू पनि थिए, विभिन्न तौर तरिकाहरू पनि थियो। त कहिले कालो लाएर शान्ति होला कि भन्यौँ, कहिले सेतो लाएर शान्ति होला कि भन्यौँ, कहिले पहेँलो मात्रै लाएर विभिन्न किसिमका नाम जपेर हिँड्दाखेरि शान्ति हुन्छ कि भन्यौँ, कहिले अदुवा लसुनहरू बारेर माछा मासु नखाएर त्यो सागसब्जी खाँदा मात्रै उद्धार हुन्छ कि भनेर पनि हिँड्यौँ। तर पनि तिनीहरूले गरेका कुराहरू हामीले गर्दा पनि काम प्रकट भएन। सुन्न पनि सुन्यौँ तर हामीले बुझेन। त आज साँच्चै म तिमीहरूलाई भन्दछु, जब म स्वर्गबाट पठाइएको हुँ, मैले मुख खोल्छु तिमीले बुझ्नेछौ, मैले आवाज दिन्छु तिमीहरूले सुन्नेछौ, मैले दृष्टान्त दिनेछु तिमीहरूले त्यसको प्रकाशमा बुझ्नेछौ र देख्नेछौ। र साँच्चै मेरा मुख खोलेर बोलेका हरेक शब्दले काम हुनेछ। जब येशू मसीहले भन्नुभयो त आज येशू मसीहले भनेको हरेक शब्दले के भयो त? जीवन बचेर आयो। कुनै पनि मृत्युमै रहेन, कुनै पनि रोगमै रहेन, कुनै पनि शोकमै रहेन।
कुनै पनि कष्टमै रहेन। त एउटा सामरी स्त्री जो हरेक पीडाले कठिनाइमा परेर, दुःखमा परेर, हरेकले धोका दिएर 5जना छोरा मान्छे पुरुषहरू चेन्ज गरिराखेको, एउटासँग बिहे गर्यो फेरि धोका पायो, अर्कोसँग गर्यो फेरि धोका पायो, अनि उनी त्यसरी भौतारिँदै गरेको स्त्री जो पानी लिन मुहानमा जाँदै गर्दाखेरि येशू मसीहलाई भेटेको थिइन्। अनि येशू मसीहले उनीसँग पानी माग्नु हुँदाखेरि मलाई पानी देऊ भन्दै गर्दाखेरि, यो तपाईसँग भाँडो पनि छैन, केही पनि छैन, तपाईँ कसरी चाहिँ यहाँबाट पानी पिउन सक्नुहुन्छ र भनेर भन्दै गर्दाखेरि येशू मसीहले तिनीलाई भन्नुभएको थियो कि साँच्चै तिमीले जीवनको पानी मसँग माग्ने थियौ त तिमी सदाको लागि तृप्त हुने थियौ। त जीवनको पानी मात्रै कोसँग रहेछ भन्दा परमेश्वरले जसलाई अधीन दिनुभयो, जसलाई अधिकार दिएर पठाउनु भयो, उसँग मात्रै जीवनको पानी रहेछ। भाँडो बोकेर त धेरैतिर हिँडेको छ, तर पानी कहीँबाट पनि आएन भने त्यो भाँडो रित्तो मात्रै हुन्छ, हल्लिन्छ मात्रै, आवाज मात्रै दिन्छ, कुच्चिन्छ मात्रै, त्यत्तिकै नष्ट भएर जान्छ। तर जससँग पानी थियो नि, जससँग जीवन थियो नि, हिजो हामीले हिजै चिनेको भए हाम्रो हजुरबाबा, हाम्रो अङ्कलहरू, दाजुभाइ, दिदीबहिनीहरू अकालमा बित्नुहुन्थेन कि, किनभने जीवनको पानी त यहाँ रहेछ नि, एउटै नाउँमा रहेछ जीवनको पानी, जसले आफ्नो जीवनलाई परमेश्वरसँग समर्पित गरेर संसारको खुसीको लागि आफूलाई जिउँदै क्रुसमा टाँगिदिनु भएर आफै नाङ्गिनु भयो, आफै रित्तिनु भयो, आफै सिद्धिनु भयो। किनभने संसार शर्ममा नपरोस्, संसार धोकामा नपरोस्, संसार अकालैमा मृत्युमा नपरोस् र अनन्तताको नर्कको आगोमा नजलोस् भनेर आफैलाई सबै कुरामा रित्याइदिनु भएर आज सित्तैमा जसले त्यो नाउँलाई उचाल्छ ऊ सदा सर्वदा उचाइमा पुगिसकेको छ। र त्यो नाउँ कुन हो त भन्दा येशूको नाउँ, जीवित नाउँ। त आज जो साँचो आयो नि हामीले सुनिहाल्यौँ कि, जो सत्य आयो नि बुझिहाल्यौँ। त जब सुन्यौँ, जब बुझ्यौँ, आज हजारौँ मृत्युहरू जीवनमा बदलेको छैन त। धन्यवाद पिता येशू मसीहको नाम। आज सबै भएर कस्तो उत्साहित गवाई दिनुभयो, जीवित गवाई हाम्रो राजन सर हजुर। जो मेसिन खोल्दै गरेको सबै मेसिनहरू खोलिसकेको, त्यो मेसिन झरेको भए एउटा टुक्रा पनि पिस पनि राम्रो सकुशल नबस्ने त्यस्तो अवस्थामा हुनुहुन्थ्यो। तर परमेश्वरले भन्नुभएको छ कि तँलाई म हात हातै थाम्नेछु। त परमेश्वरले त्यो स्वर्गदूतद्वारा त्यो मेसिनलाई थामिराखिदिनु भएर एउटा टुक्रा पनि चोट लाग्न नदिकन आज सकुशल स्वर्गको राज्यमा खडा हुने उपस्थित जिउँदो जीवन ल्याउनु भएको छ। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाममा। त्यस्तै गरी हाम्रो नानी आज भर्खर नयाँ पहिलोचोटि गवाई भनेको, उनीसँग अथाह गवाई छ। मेसिनमा कति तल मेसिनबाट लडेको रे, त्यो मेसिनबाट यदि संसारमा ईश्वरको सन्तान भएको थिएन भने आज नानी भन्न पाउँथेनौँ हामीले, सबै त्यो एउटा पिस पनि बाँकी रहँदैन थियो। तर पितालाई धन्यवाद होस् कि त्यति माथिबाट लड्दा पनि उनीलाई केही भएन। आज आएर पिताको बयान गर्न सक्ने परमेश्वरले बनाउनु भयो। धन्यवाद पिता येशू मसीहको नाममा। त डाक्टरले भएको पानी पनि झिक्दिराखेको थियो तिमीलाई असर गराउँछ भनेर। त उनीमा भएको जन्मिँदै लिएर आएको निन्द्रा पनि खोसिदिएको थियो। तर जब परमेश्वरमा होला कि होइन कि त्यसै भनेको होला भन्दै गर्दा पनि हामीले नपत्याउँदा पनि हाम्रो पिताले आमाको गर्भमा रच्नुभन्दा पहिले पत्याइसक्नु भएको छ कि निश्चय नै त मेरो हुनेछ, निश्चय नै तँद्वारा मेरो महिमा प्रकट हुनेछ, निश्चय नै त बचाइनेछ। धन्यवाद पिता येशू मसीहको नाममा कि आज पुस्तौँ पुस्ता जाति जाति सबै बाँचेर आएका छौँ। हामी सबै जीवित गवाई हौँ। सायद ईश्वर नचिनेको भए ऋणकै शोकले पनि मान्छे सुसाइड गरेर मरिराखेको हुन्छ। ईश्वर नचिनेको भए रोगकै शोकले पनि मान्छे सुसाइड गरेर मरिरहेको हुन्छ। त हिजोको दिनमा ईश्वर नचिन्दाखेरि हाम्रो माया म्याम हजुरले कति ठुलो गवाई भन्नुभयो। ईश्वरको सन्तान नभएको मान्छेमा चाहिँ साइकलमा एक्सिडेन्ट हुँदाखेरि कत्रो चोट लागेर हस्पिटलमा हुनुहुन्छ, सबैतिर चन्दा माग्दै हुनुहुन्छ उपचारको लागि। तर जब ईश्वरमा उहाँले मन बढाउनु भएको थियो, पिताले सकुशल राख्नुभयो। पिता हजुरलाई धन्यवाद। आज हामी संसारमा चन्दा माग्नु परेको छैन, हात फैलाउनु परेको छैन। हामीले दुःख गरेर कमाएको सम्पत्ति हस्पिटलमा डिपोजिट गर्नुभएको छैन कि पिता हजुरद्वारा सबै कुरा तयार भयो भनेर हाँसी हाँसी गवाई घोषणा गर्न सक्ने पिताले बनाउनु भयो। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाममा। हाम्रो चन्द्र म्याम हजुर घुम्ली ओढेर हिँड्ने मान्छे, शरीर सबै पाकेर झरेको, खाना पनि जम्मा तिनवटा चिप्ले भेन्टी मेवा अनि अर्को कुनै तरकारी मात्र खानुपर्ने, माछा मासु चिल्लो पिरो केही नखाने त्यस्तो मान्छे, बोल्न पनि नजान्ने, घर परिवारले कसैले नपत्याउने, यो त लाठी हुन्छ कि अथवा यो त दिमागै ठिक नभएको जस्तो मान्छे हुन्छ कि भनेको मान्छेलाई आज उहाँको विश्वासले उहाँलाई मात्रै होइन आमालाई पनि पिताले नयाँ जीवन दिएर ल्याउनु भयो। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाम। त्यसै गरी हाम्रो रवि सर हजुर अचम्मै भयो परमेश्वर, एक बित्ता छोटो भएको खुट्टा अन्य भाषाकाले आमेन भन्दा बराबर भयो, अचम्मै भयो। हाम्रो पिताले अचम्मकै काम गर्नुहुन्छ। जो विश्वासमा जो आशामा निरन्तर लागिरहन्छ, जसले आफूले गरेको आशाको अङ्गीकारलाई बदल्दैन नि, परमेश्वरले त्यसलाई कहिले पनि शर्ममा पार्नुहुन्न, कहिले पनि त्यसको जीवनमा देर गर्नुहुन्न कि जो चाहियो मेरो बच्चा तेरो लागि आँखा अगाडि भइसक्यो, हृदयले देख्न सुरु गर। जब हृदयको आँखा खुल्छ नि, हाम्रो शरीरको आँखा त यसै खुल्छ उसै खुल्छ। जब हृदय जुरुक्क उठ्छ नि, त्यो रोग शरीरको रोगलाई जा भन्नै पर्दैन, हृदयले जा भनेपछि शरीर त्यसै एक्टिभ भइहाल्यो कि एक्सनमा परमेश्वरले तयार गर्नुहुन्छ। र साँच्चै म तिमीहरूलाई भन्दछु कि जसले म माथि विश्वास गर्छ त्यो चाहिँ के गर्छ त, भित्र पस्न नि सक्छ त बाहिर निस्किन नि सक्छ। संसारको मान्छेले विभिन्न रीति त गर्नुहुन्छ नि, तर मन भने कहिले उज्यालो छैन, अँध्यारो मन छ, रोगमा छ, शोकमा छ, धनी हो भन्नुहुन्छ, अथाह महलमा बस्नुभएको छ, तर त्यो महल महल जस्तो छैन, अन्धकारको कोठा जस्तो छ। तर हामी पिताको सन्तान जस्तै सुकै ठाउँमा बसौँ, हामीलाई स्वर्गीय महलको आवाज हुन्छ। धन्यवाद पिता येशू मसीहको नाम। त चोर त चोर्न र मार्न अनि नाश पार्न मात्र आउँछ, म त तिनीहरूलाई जीवन पाउन्, त्यो पनि प्रशस्त मात्रामा पाउन् भनिकन आए। धन्यवाद पिता येशू मसीहको नाम। हरेकको जीवनमा चोर लागेको थियो, त आज संसारमा नि चोर लागेको छ, हरेकको जीवनमा लागेको छ। यहीँ कोरियामा हो, हजारौँको लास गइसक्यो, हजारौँ फ्र्याक्चर भइसके, हजारौँले चन्दा लिँदैछन्, हजारौँ डिप्रेसनको औषधि खाँदैछन्, हजारौँले निद लागोस् भनिकन ट्याब्लेटहरू सेवन गर्दैछन्, हजारौँ मनमा शान्ति होस् भनिकन लतमा नसामा डुब्दैछन्। तर धन्य पिता आज यस्ता जवानहरूलाई स्वर्गको राज्यमा उभिनको निम्ति यस्तो महिमा, यस्तो आशिष, यस्तो विश्वास परमेश्वरले भर्नुभएको छ। धन्यवाद पिता येशू मसीहको नाममा। त्यसैले हामीले लगाएको मन साँच्चै धन्यको छ, हामीले अडाएको विश्वास साँच्चै धन्यको छ। कोही पनि धुर्मुख नगर्नु, आत्मा दिएर चल्नु। संसारले भाग भाग लाए पनि परमेश्वरले कहिले भाग लाउनु भएन। यदि यो आकाश भाग लाइन्थ्यो भने कस्तो हुँदो, पृथ्वी भाग लाइन्थ्यो भने कस्तो हुँदो, पानीलाई भाग लाइन्थ्यो, हावालाई भाग लाइन्थ्यो भने कस्तो हुँदो। तर जसले सृष्टि गर्नुभयो उहाँले त कहिल्यै भागबन्डा गर्नु भएन भने त्यो सृष्टि गरेको थोकले बुद्धिलाई चलाएर भागबन्डा गरेको कुरामा किन विश्वास गर्ने? मात्रै म त जसबाट सृष्टि भएको उसको हो, जसको आज्ञा छ त्यसैमा म के गर्छु, निरन्तर लाग्छु। कहिले कहिले दिमागमा चोर लाग्छ, मनमा चोर लाग्छ, सोचमा चोर लाग्छ, सम्बन्धमा चोर लाग्छ। त्यतिखेर पनि जान्नु येशू मसीह आउनुभयो त प्रशस्त मात्रामा जीवन दिन आउनुभयो, शान्ति दिन आउनुभयो, उद्धार दिन आउनुभयो, छुटकारा दिन आउनुभयो भने धन्यवाद पिता, म विश्वास गर्छु येशूको नाममा मेरो जीवनमा लाग्ने हरेक चोर रूपी किराहरूलाई हटाइसक्नुभयो भनेर धन्यवाद गर्नु। सबै परमेश्वरका प्रशस्त धनहरू हाम्रो जीवनमा सम्हाली नसक्नु गर्ने गरी पिताले दिइसक्नु भएर भन्नुभयो कि म असल गोठालो हुँ, असल गोठालोले आफ्ना भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्छ। धन्यवाद पिता येशू मसीहको नाममा। र आफ्नो सन्तानको निम्ति बाआमाले कति माया गर्नु।
तर पनि के बाआमाले सास भर्न सक्नुहुन्छ र? बाआमाले बढाउन सक्नुहुन्छ र? बाआमाले ऊभित्र भएको रोग झिकेर फ्याल्न अनि नयाँ कुरा हाल्न सक्नुहुन्छ र? सक्नुहुन्न नि। त परमेश्वर पिताले त यस्तो असल सिद्धान्त, यस्तो असल सिस्टम पठाउनु भयो कि एउटा नाउँलाई विश्वास गर्दाखेरि उसले गरेका हरेक त्याग बलिदानको आनन्द र शान्ति हामीलाई रिटर्न ब्याक दिनुभयो कि। धन्यवाद पिता येशू मसीहको नाममा। त्यस भएर जसरी सन्तानको लागि, आफ्ना भेडाहरूको लागि येशू मसीहले आफैलाई अर्पण गर्नुभयो नि, येशू मसीह लिन आउनु भएन, आदर सम्मान मान प्रतिष्ठा प्रशंसा लिन आउनु भएन। जसबाट पठाइएको उहाँबाटै उहाँले खोज्नुहुन्थ्यो, उहाँबाटै भएको चाहिँ मेरो लागि बेस्ट हो भन्नुहुन्थ्यो, मानिसबाट खोज्नु भएन। त येशू मसीहले चेलाहरूलाई खुट्टा धुन लाउनु भएन कि उहाँले चेलाहरूको खुट्टा धोइदिनु हो। मतलब येशू मसीह संसारमा दिन आउनुभएको, लिन होइन। त्यसरी नै तिमीहरू हरेक जो कोही जसले आफूले आफूलाई येशू भन्छौ भने सबै कुरालाई सहिदेऊ, सबै कुरामा नम्र भइदेऊ। त धन्य नम्रहरू हो, स्वर्गको अनि पृथ्वीको सारा अधिकार चाहिँ तिमीहरूले गर्नेछौ। धन्यवाद पिता येशू मसीहको नाममा। त नम्र भएर कसैबाट प्रशंसित हुन होइन, कसैबाट उचालिन होइन। कहिले कहिले हजुरहरू यहाँ आएर बयान गर्दै गर्दा लाज लाग्छ मलाई, असहज फिल हुन्छ मलाई, किनभने पिताको महिमा हो, पिताको बयान गर्दै हुन्थ्यो नि, पितालाई धन्यवाद गर्दै हुन्थ्यो नि। अनि माता पिता पनि पितालाई धन्यवाद इन्कार गरेको त होइन, तर पनि माता पिता हाम्रो आफ्नै बाआमा हुनुहुन्छ। त परमेश्वरको स्वर्गबाट आएको शब्द छ, सर हजुर म्याम हजुर, यो नै काफी छ होइन। त हृदयले आदर गर्नु, प्रार्थना गर्नु, उहाँहरूको लागि असल असल महिमा, दीर्घायु होइन, स्वस्थ जीवन मागिदिनु त्यो उत्तम छ। तर माता पिता भनेर सम्मान पनि नगर्दाखेरि अझ उत्तम हुन्छ। पितालाई धन्यवाद। त्यस भएर जहिले पनि बढाउँ हामीले परमेश्वरलाई। अनि परमेश्वरलाई जब धन्यवाद गर्छौँ नि, अगुवाको पनि धन्यवादको फल आइसक्यो, जनको पनि धन्यवादको फल आइसक्यो, मतलब सबैको धन्यवादको फल परमेश्वरलाई धन्यवाद गर्दै आइहाल्छ कि। धन्यवाद पिता येशू मसीहको नाममा। त्यस भएर हरेक कुरामा नम्र हुँदै, सहनशील हुँदै, अनि जति विश्वास छ भन्छौँ त्यति धैर्यता चाहिन्छ है। फेरि विश्वासी छ भने धैर्यता छैन, परमेश्वरलाई काम गर्न दिएको छैन। अनि विश्वास त गरेकै हो, मेरो तर्फबाट त 100% छ, पिताले गर्नु भएन नै। पिता त्यस्तो कमजोर हुनुहुन्न, हामी दरिलो, हामीले अर्डर दिने अनि पिताले नगर्ने यो हुनै सक्दैन। त परमेश्वरलाई धन्यवाद होस् कि सही रीतिले काम भएन भने आफूले आफूलाई केलाउनु, पिता ममा कुन कुरा चाहिँ सही रीतिले गर्नुपर्ने छ त, मेरो मनको सोच पो भड्किरहेको छ कि, विश्वास पो टिकाउनु पर्ने हो कि, धैर्यता हुनुपर्ने हो कि, अनि परमेश्वरमा मैले छोड्न पो नसकेको हो कि, मेरो पितामा त सबै कुरा सम्भव छ, मृत्यु उठ्छ भने अरू के असम्भव होला त होइन। त आफूले आफूलाई करेक्सन गर्नु। अनि जसरी येशू मसीहले संसारको निम्ति आफैलाई अर्पण गर्नुभयो नि, त्यही अधिकार, त्यही जिम्मेवार हामीलाई पनि छ। हामी पनि येशू मसीह हुँ भन्छौँ भनेपछि अब संसारलाई हामीले ज्योतिमा ल्याउनु छ, संसारलाई बदल्नु छ, संसारलाई अनन्तताको त्यो दीर्घायुको स्वस्थताको स्वर्गीय जीवनमा सार्नु छ, नर्कको दलदली हिलोबाट उतार्नु छ भनेपछि संसारमा घमण्ड हुन्छ, ईर्ष्या हुन्छ, लालच हुन्छ, प्रतिस्पर्धा हुन्छ। त्यतिखेर पनि हामी नम्र हुँदै परमेश्वरलाई छोड्दै परमेश्वरलाई अघि सार्दै उहाँहरूसँग पनि सँगसँगै हिँड्न थाल्यौँ भने आज नटेर्नेले भोलि टेर्छ, आज नसुन्नेले भोलि सुन्छ, आज नपत्याउनेले भोलि पत्याउँछ, अनि सबै सन्तानहरू परमेश्वरको राज्यमा प्रवेश हुन्छ, अनि सबैले उद्धार पाउँछ, सबैले मुक्ति पाउँछन्। धन्यवाद पिता येशू मसीहको नाम। यसको लागि चुनिएका हौँ। जसरी मेरो गुरुको हरेक कुरा आइडल बनाउनु येशूलाई, मानिसलाई होइन। हामी कसलाई टार्गेटमा राख्ने त, म कस्तो बन्ने त? म पहिला राजेश हमाललाई मन पराउँथेँ कि मेरो हिरो होइन, सरी सर हजुर, मतलब पितालाई धन्यवाद। त्यो मुभीहरू हेर्दै गर्दाखेरि होइन, अनि राम्रो लाग्थ्यो, किनभने उहाँले दुःखलाई सहायता गरी दिनुहुन्थ्यो, हिरोइनहरूलाई मार्न आउँदा, घर बिगार्न आउँदा सेवा गर्नुहुन्थ्यो। अनि त्यो चाहिँ मलाई साह्रै मन पर्थ्यो। अनि उहाँको हेयर स्टाइल, गेटअप, हरेक कुराहरू म याद गर्थेँ। मतलब कोही हिरो हिरोइनलाई मन परायो भने उसकै जस्तो हामी फेसन गर्ने इच्छा गर्छौँ, अनि पहिरनहरू, हरेक आवाजहरू कपी गर्छौँ नि त होइन। त्यस्तै अब स्वर्गको आइडल, स्वर्गको हिरो चाहिँ हाम्रो येशू मसीह हो। त जस्तो उहाँले विश्वास गर्नुहुन्थ्यो, जसरी परमेश्वरलाई पछ्याउनुहुन्थ्यो, जसरी संसारको लागि आफैलाई बलिदान, समर्पण, त्याग, धैर्यता, नम्रता गर्नुहुन्थ्यो नि, हामीले त्यसैलाई कपी गर्यौँ भने जसरी येशूमा परमेश्वरको मुहार चम्क्यो, जसरी येशूमा तिनै लोकको चाबी र अधिकार छ, त मृत्यु उठ भन्दा उठ्छ नि, त्यसरी नै हजुर हामी पनि त्यसैलाई कपी गर्दै चल्दाखेरि हामीले बोलेका हरेक शब्द जीवित काम भएर प्रकट भइसक्यो। धन्यवाद पिता येशू मसीहको नाममा भन्दै यहाँहरू सबै सबैमा अरू महिमा, अरू आशिष, अरू उत्तम उत्तम परमेश्वरका ती गुप्त र गहिराईका रहस्यका फलहरू प्रकट भइसके। हिजो गीता म्यामले बोल्दाखेरि गीत सुन्थ्यो होला, मन दुखाउँथ्यो होला, रुन्थ्यो होला, बैरागी गीतहरू गाउनुहुन्थ्यो होला। आज गीता म्यामले बोल्दाखेरि तपाईँले बोल्दा त भइहाल्यो, ल हेरिस् त हामी सबैजनामा यस्तो शक्ति छ, हामीले बोल्छौँ त भइहाल्छ। जस्तो विश्वास छ, जस्तो सोच छ, परमेश्वरले त्यस्तै काम गर्नुहुन्छ। त जस्तो सोच लिएर आउनुभएको छ त्यस्तै पुरा भइसक्यो। धन्यवाद पिता येशू मसीहको नाममा भन्दै यहाँहरू सबै सबैमा अरू महिमा, अरू आशिष, यो ढाडस, यस्तो हिम्मत होस् कि हरेक सन्तान जहाँ उभिन्छ त्यहाँ उसले भन्न सकोस्, ज्योति चम्किसक्यो, मृत्युहरू उठिसक्यो, जीवनहरूको बगिसक्यो, यो महिमा अरू तेजले बढिसक्यो। यस्तै सारा मतलब देश देशको, राज्य राज्यको, होइन, शाखा शाखाको सबै सन्तानहरू एकट्ठा भएर यसरी महिमा गर्न पाऊँ, यो आशिष पनि पिताले हामी सबैमा दिइसक्नुभयो भन्दै असाध्यै उत्साहितको साथमा महिमा चलाउनु हुने हाम्रो आज्ञाकारी, सहनशील अनि दृढ विश्वासमा स्थिर रहनुहुने हाम्रो म्याम हजुरमा हृदयदेखि उच्च सम्मान व्यक्त गर्दै पितालाई धन्यवाद गर्छु। येशू मसीहको नाममा।